यिनीहरू मानव मात्रका प्राणी पनि होइनन्, मान्छे नै होइनन् यिनीहरू। दुर्गा प्रसाईजी आउनुभयो जस्तै भन्नुहोस् न, प्रहरीको हिरासतमा राखियो, के कुन कारण परिबन्धबाट राखिएको छ, उहाँहरूको विरुद्धमा होइन कानुनले पुग्नुपर्ने प्रक्रियाहरू पुर्याइएको छ वा छैन, आन्दोलनकारी कमान्डरहरूलाई नै पक्राउ गरिँदाखेरिको अवस्थामा कानुनको उपचारको बाटोहरू हामीले नखोज्ने भन्ने कुरा आएन। सामूहिक नेतृत्व दिनको लागि हजारौँ मान्छे होइन लाखौँ मान्छे आयो भने सरकारले के गर्छ? अब वैशाख 22 गतेदेखि त भद्र अवज्ञा सुरु हुने, गिरफ्तारी दिने नै भनिएको छ त हामी जान्छौँ नि सबै। मैले सुनेअनुसार कुनै मुद्दा जाँदाखेरि अदालतमा पुग्दा पुग्दै पनि फेरि त्यो मुद्दा दर्ता नगर्ने भनेर रविन्द्रजीको र धवल शमशेरजीको मान्छेहरूले गोजीमा हालेर हिँडेर भन्ने पनि सुनेको छु। पहिलाको कानुनमा श्री 5को आलोचना गर्न पाउने, श्री 5को सरकारको आलोचना गर्न पाउने भन्ने व्यवस्था छ त्यति बेला।
हजुर।
यो आधार त कसरी हुन्छ र उहाँहरूले के गर्नुभएको छ? बम पड्काउनु भएको छ? गणतन्त्रको विरुद्धमा बोल्दाखेरि र राजद्रोह नै लाग्छ भनेदेखि उहाँहरूले सामना गर्नुपर्छ, तपाईँ हामीले पनि सामना गर्नुपर्छ। अहिले एमाले र काङ्ग्रेस हेर्नुहोस् है, यो जात्रा, त्यसकारण मैले यिनीहरूलाई काला भेडाहरू भन्छु। म विदेशबाट जेट चढेर आउँथेँ भोट खसाल्ने बेलामा, महेशजी, यिनीहरू सुध्रिन्छन् होला भनेर। अब यिनीहरू कतैबाट पनि सुध्रिन सक्ने, यिनीहरू कहिल्यै सत्य नबोल्ने वर्गको रूपमा यो कालो कोट लगाउने मान्छेहरूलाई मैले देखेँ। जब म आफै पनि भर्खरै अदालतैबाट आइराखेको छु। अदालत कब्जा गरिएको छ, मैले बार बार भन्ने गर्छु, म प्रमाणित गर्न सक्छु, म उहाँहरूलाई प्रमाणसहित तपाईँ यसरी नियुक्ति हुनुभयो होइन भनेर म देखाउन सक्छु। शेरबहादुर भ्रष्ट हो भन्ने काङ्ग्रेसको वकिलहरूलाई थाहा छैन? छ नि। एमालेका वकिलहरूलाई थाहा छैन यो केपी खड्गप्रसाद ओलीजी कतिको भ्रष्ट हो भनेर? अदालतले फैसलै दिइसक्यो नि गिरिबन्धु टी स्टेटको। हर सम्भव एउटा प्रयासहरू गर्न सक्छ, शक्तिहरू प्रयोग गर्न सक्छ। जब सरकार कमजोर हुन्छ यस्ता कुराहरू आउँछन्। अब उहाँहरू पोखरातिर के न के हो उद्घाटन कार्यक्रममा बेलुन पड्काउँदाखेरि आयोग गठन गर्ने मान्छे कति लाज छैन, एउटा लाजदेखि त डराउनुपर्छ मान्छे। हत्तेरीका मान्छे गिर्नुको पनि एउटा हद हुन्छ नि। मान्छेले फोहोरलाई देखेर त्यति छिछि दूर दूर नगर्ला। यी मान्छेहरू अलि सार्वजनिक ठाउँमा जाँदाखेरि त्यति धुत्कारिन्छन् नेताहरू। उहाँहरू समाउनु होला, ए कहाँ बोलाउने, हामी आउँछौँ त्यहीँ, समाउनु पनि आउनु पर्दैन। कसरी धवल शमशेरजीहरूलाई यो यस्तो राज्यद्रोह लाग्छ र भन्ने कुरा, यो लाग्ने कुरा त होइन नै।
हो।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा लेखेर वचनले वा कर्मले त्यस्तो किसिमको राजद्रोहको काम गर्यो भने उसलाई 3 वर्ष कैद हुने वा 3000 रुपियाँसम्म जरिवाना हुने वा दुवै सजाय हुने त्यस्तो व्यवस्था छ।
हजुर।
अपराध संहिता बनाएर यिनीहरूले आफ्नो सुरक्षाका लागि 25 वर्षसम्मको कैदको व्यवस्था गरेको अवस्था छ। अहिलेको कानुन यसरी राखिएको छ, 25 वर्षसम्म कैद भन्छ। कता हो निरङ्कुशताको व्यवस्था? कसले गरेको छ निरङ्कुशताको व्यवस्था? त्यस्तो निरङ्कुशतालाई सामना गर्नुपर्ने के काम गरेको छ धवल शमशेरले? के काम गरेको छ रविन्द्र मिश्रले? हामीले राजावादी, हामी राजावादीहरू हौँ, राजाको व्यवस्था हामीले ल्याउन चाहन्छौँ भनेर उहाँहरूले भने, त्यसले कुन अपराध हो? त्यो रगत खेर जाँदैन, हामी यहाँबाट प्रण गर्छौँ। यदि टङ्कजीले भन्नुभए अनुसारको गोली लागेको, कोखामा गोली लागेको भन्ने कुरा सत्य हो भने अनि पोस्टमार्टममा त त्यो त लुकेको त नहुनुपर्ने हो। यदि पोस्टमार्टममा छैन भने फेरि त्यो कुरा कसरी आयो? त्यो मृत्यु शङ्कास्पद देखिएको छ। मानव होइन दानव आए पनि हामीले उसलाई यो सरकारलाई अपदस्थ गर्ने प्रतिबद्धता र कार्यक्रम लिएर आउँछ भने उनीहरूलाई हामीले समर्थन गर्नुपर्छ भनेर हामीले त्यहाँ हेर्न गएका थियौँ। हामीहरू मनोज सापकोटा सञ्चारकर्मीलाई पनि समातिएको छ, पक्राउ गरिएको छ र त्यही कुरामा चल्दै जाँदै होइन तपाईँहरू पनि लिस्टमा हुनुहुन्छ भनेर पटक पटक हाम्रो नाम लिइन्छ।
हो। हो, समातिएको छ।
ए बाबा, हामी भाग्ने मान्छे पनि होइनौँ र यो निरङ्कुश बनेर भए पनि केही समय भए पनि यसले आफ्नो आयु बढाउने असफल प्रयास गर्दैछ। यो असफल हो। त्यो मुद्दा लगाउने बहानामा आउँदाखेरिको अवस्थामा वा हिरासतमा लिने प्रक्रियालाई अपनाउँदाखेरि नै उहाँलाई सिद्ध्याइने हो कि भन्ने डर उहाँलाई, सुरक्षा छैन भन्ने कुरा त देखिएन र भने त्यहाँ के भएको थियो भन्नुहोस् त? सरकारको काम ए गणतन्त्रको विरुद्धमा बोलिस्, राजालाई ल्याउँछु भनिस्, राजा निरङ्कुश, तिमीहरू रैती बन्न खोज्यौ, नेपालीहरूलाई रैती बनाउन खोज्यौ, त्यो भनिएको के हो?
हो।
के राजतन्त्र भएका ठाउँका मान्छेहरू सबै रैती हुन्? बेलायतको नागरिक रैती हो? कुनै पनि दलका नेताहरू आफूले आफैलाई आफ्नै अन्तर्वार्ताहरू जोडेर हेर्दाखेरि तिनीहरूलाई लाज लाग्दैन होला? लाग्दैन होला? कसैले एमसिसीको विरुद्धमा एमसिसी पारित भयो भने माओवादी छोड्छु भने याद छ तपाईँलाई?
हो।
यो के अरे लीलामणि पोखरेल, त्यो सेतो जुङ्गा आउने मान्छे, के जुङ्गा राखेको, जुङ्गा एकातिर काटेर फाल्नुपर्ने नि त्यो मान्छे। यो माता तीर्थको जग्गा गुठी जग्गा बनाएर अपचलन गरेको हामी अनुसन्धान गर्दैछौँ, त्यसको उहाँ तयार भएर बसे हुन्छ। यदि तपाईँको अन्तिम इच्छा के छ भनेर सोधिएको हो भने र त्यो संस्थागत हिसाबले सोधिएको हो भने त्यो भयानक आपत्तिजनक हो।
अन्तिम घडीमा सोधिने प्रश्न त्यहाँ त्यो पुलिस अधिकृतले किन सोध्यो? उसले भोलि के पो गर्ने पो इरादा प्लान पो गरेको छ कि खालि मौखिक आदेश सुन्यो, प्रहरी पुग्यो। यो वास्तवमा धेरै गलत काम कुरा भएको हो। यो राजनीतिक वास्तवमा यो प्रतिशोधलाई पोखाइएको हो। ल सुन्नुहोस् है, एउटा रमाइलो स्मरण गराउनु हो तपाईँले। त्यसै कारण यो गए गुज्रेको सरकार जो देशद्रोही काम गरिराखेको छ यसमा मिल्नु हुँदैन, यसमा समावेश हुनु हुँदैन, यसलाई बाहिरबाट घेरा हाल्नुपर्छ, यिनीहरूको कुकृत्य र भ्रष्टाचारको उत्खनन गर्नुपर्छ भनेर हामीले भन्दा भन्दै दुई दुई पटक मिटिङमा उहाँहरूको कार्यालयमा गएर भन्दा भन्दै पनि नसुनिसकेपछिको अवस्थामा रासोपा गलत दिशामा गयो। यो केपी ओलीले अहिले जे जस्तो गरिराखेको छ, प्रचण्ड जसरी बरबराइराखेको छ, बाबुराम शेरबहादुर जसरी बरबराइराखेका छन्, त्योभन्दा के फरक देखिन्छ त्यो? यिनीहरू त एउटै किताको हो नि त, यही गणतन्त्रवादी होइन। त्यो जनमतको के अर्थ जहाँ यत्रो खुलायाम भ्रष्टाचार छ, तर रवि यसरी यिनीहरूकै पछाडि पुच्छर भएर जाने, कहिले कसैलाई बोक्या छ, कसले कसलाई बोक्या छ गरिसके पछाडि त ए के भयो, यो ठुलो दुर्घटना भयो। जसरी धवल शमशेरजीहरूलाई रविन्द्रजीहरूलाई राखेको छ त्यसरी नै उहाँहरूलाई कानुनको सिकन्जमा त लाने नै होला सरकारले। यिनीहरूलाई नै देश चलाउन दिने हो भने 10-15 वर्ष हार्डली जाला कि देश। त्यो राजद्रोह भन्ने कानुनको व्यवस्थापन अहिले पनि भइराखेको कारणले त के पनि देखिन्छ भने यिनीहरूले त्यो कानुन बनाउने ढङ्ग पनि नभएको वा अझै पनि राजै छ, राजद्रोह गर्नुहुन्न भन्ने शब्द त कानुनमै राखेको अवस्था छ। यिनीहरूलाई यो पनि हेक्का छैन, त्यो हेरे हुन्छ यिनीहरूले आँखा मिचेर चस्मा लगाएर। एकछिन एकछिन मैले यहीँनिर भने तपाईँलाई, त्यसो हो भनेदेखि त अब वैशाख 22 गतेदेखि त भद्र अवज्ञा सुरु हुने, गिरफ्तारी दिने नै भनिएको छ त हामी जान्छौँ नि सबै, तपाईँ पनि जानुहुन्छ होला, हामी पनि जाउँला, यहाँ हजारौँ होइन लाखौँ नेपाली जम्मा हुन्छ।
हजुर हो।
हेर्नुहोस् है, अब यो त अब भद्र तरिकाले नै एउटा रिसिभरको उपाधि पाएको एउटा प्राज्ञ डाक्टर जगमान गुरुङ, जो एउटा इन्डिजिनस कम्युनिटीबाट उठेर, दुर्गम क्षेत्रबाट उठेर एउटा गुरुङ जातिको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले अब करिब करिब यदि दुर्गाजी अगाडि नआउने हो भने दुर्गाजीको ठाउँमा उहाँले यो डेपुटी संयोजक भएर पनि अनि कमान्डरको पनि नेतृत्व लिने हो कि जस्तो हामीले त्यो बुझ्छौँ। अनि उहाँले आह्वानै गरिराख्नु भएको छ, आउनुहोस् मेरो अगाडि पछाडि, म आफै निस्किन्छु, म डायबिटिक पेसेन्ट हुँ हो, औषधि खाइराख्नुपर्ने, 75 कति 78 वर्ष कतिको भन्नुभएको छ, को वृद्ध मान्छे, म निस्कन्छु, म त्योभन्दा पूर्व अवस्थामा सरकारको सद्विवेक पलाओस् भनेर मठ मन्दिरहरूमा देवता ठाउँमा कहाँ कहाँ जाने हो यान्त्रिक तान्त्रिकहरू लिएर पूजापाठ आदि इत्यादि गर्दैछु, त्यसका लागि पनि तपाईँहरू सहमत सहभागी हुन आउनुहोस् उहाँले भनि नै राख्नु भएको छ।
हो।
भनेपछि त्यो चरण पार गरिसकेपछि त उहाँ कति प्रतिबद्ध भएर सडकमा आउनुहुने होला र त्यसपछि उहाँको साथ कतिजना नेपालीहरूले दिने होला अनुमान गर्नुहोस् त। जो पनि मान्छे निस्कन्छ त्यो एउटा प्राज्ञ व्यक्तित्वको पछाडि, उहाँ झन्डा मुनि झन्डा बोकेर राजनीति गरेको मान्छे होइन, एउटा प्राज्ञ मान्छे, एउटा प्राज्ञिक एउटा समूहलाई प्रतिनिधित्व पनि उहाँ गर्नुहुन्छ।
हजुर।
पहिला त उपकुलपति पनि कुलपति पनि भइसक्नु भएको मान्छे हो।
हजुर हो हो।
त्यसकारण मलाई लाग्दैन कि सरकारले यो तिगडम रचेर मात्रै आफ्नो राजनीतिक निकास दिन सक्छ वा राजनीति जोगाएर राख्छ सरकारले, आफू जोगिएर बस्छ, मलाई त्यो लाग्दैन। मैले चाहिँ
तर यहाँ तिनकुने घटना भएपछि सरकारले राप्रपाका दुई नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्रलाई हातमा हत्कडी लगाएको दृश्य त तपाईँले पनि देख्नु भएको छ। सरकारले भन्दैछ देशद्रोह गरे यिनीहरूले, देशद्रोहको मुद्दा पनि चलाउने कुरा छ। सरकार त पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि नजरबन्दमा राख्ने, उहाँको राजधानी रद्द गर्ने, सुरक्षा कटौती गर्ने त्यो हदसम्म गइसकेका छ। दुर्गा प्रसाईलाई त्यसैको डर भएर उहाँले यो आह्वान गर्नुभएको त होइन।
हुनसक्छ, हुनसक्छ। अब उहाँहरूलाई कस्तो मुद्दा आउँछ त्यो त हेर्न बाँकी छ होइन, अभियोजन कस्तो मुद्दामा बनेर आउँछ त्यसपछि हुने होला। हेबियस कर्पसको मुद्दाहरू पनि उहाँहरूले किन अदालतमा लानु भएको छैन? मैले सुनेअनुसार कुनै मुद्दा जाँदाखेरि अदालतमा पुग्दा पुग्दै पनि फेरि त्यो मुद्दा दर्ता नगर्ने भनेर रविन्द्रजीको र धवल शमशेरजीको मान्छेहरूले गोजीमा हालेर हिँडेरे भन्ने पनि सुनेको छु मैले, अपुष्ट कुरा।
तपाईँ कानुनको विद्यार्थी धवल शमशेर रविन्द्र मिश्रलाई राज्यले यस्तो गर्न मिल्छ? देशद्रोहको मुद्दा लगाउन मिल्छ तिनकुने घटनामा उहाँहरूमाथि?
अब यस्तो छ,
के छ कानुनले के भन्छ?
अब कानुनले अहिले कस्तो पनि व्यवस्था गरेको छ भने तपाईँको बडा गम्भीर कानुनी प्रश्न उठाउनु भएको छ तपाईँले।
हो।
अब अहिलेको यो अपराध यो संहितालाई हेर्दाखेरि, अपराध संहितालाई हेर्दाखेरि जन्मकैदसम्मको व्यवस्था गरेको त छ, तर हामीले यसलाई तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ।
हिजोको अवस्थामा राजकाज अपराध र सजाय ऐन 2019 र त्यस पछाडि त्यो 19मा भएका प्रावधानहरू अनुरूप पनि अलि त्यो नमनशील कानुनको व्यवस्था भएर होला सायद यो बहुदल आउनुको पूर्व सन्ध्यामा मलाई लाग्छ 46 चैत्रतिर यो पञ्चायतकालमा राज्य विरुद्धको अपराध सजाय ऐन लागू गरिएको छ 2046 है।
हजुर।
त्यो 46को व्यवस्थाले के गर्छ भनेदेखि यो 50 दफा 50 कता छ जस्तो 2मा जम्मा राजकाज अपराधमा 3 वर्षको सजाय छ त्यति बेला। त्यो कानुनको व्यवस्थापन अझै त्यसलाई त्योभन्दा अगाडिको राजकाज अपराध र सजाय ऐन 2019ले गरेको व्यवस्थाभन्दा पनि अझै त्यसलाई कठोर बनाइएको अवस्थामा जम्मा 3 वर्षको कानुनको सजायको व्यवस्था गरिएको छ भने अहिलेको यो मुलुकी अपराध संहिताको दफा मलाई लाग्छ 49ले जन्मकैदसम्मको त व्यवस्था गर्यो होइन।
हजुर।
त्यस पछाडि यो पहिलाको कानुनमा श्री 5को आलोचना गर्न पाउने, श्री 5को सरकारको आलोचना गर्न पाउने भन्ने व्यवस्था छ त्यति बेला।
हजुर।
श्री 5को सरकारको आलोचना जुनसुकै आलोचना पनि तपाईँ गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँले अभद्र आदि इत्यादि गर्नुभयो भने गाली बेइज्जतीको छुट्टै मुद्दा लाग्ला, त्यो छुट्टै कानुन अनुसार लाग्ने कुरा हो। तर जहाँसम्म यो राज्य विरुद्धको अपराध र सजायका कुराहरू छन्, पहिलाको कानुनले यो जति पनि आलोचना गर्न पाउने भनिएकोमा अहिलेको अपराध संहिताले राज्यद्रोह बापत 25 वर्षसम्म कैद गर्ने त्यो कानुनको व्यवस्था गरेको छ।
हजुर।
यस व्यवस्थाले अब म के देख्दछु भने
म सोधिहालेँ, व्यवस्था हो छ, संविधानमा छ होला यो व्यवस्था, कानुनमा छ होला, तर रविन्द्र मिश्र धवल शमशेर राणालाई यो मुद्दा लगाउनु पर्ने आधार छ त भन्ने मेरो मूल प्रश्न तिन कुनै घटनामा।
हजुर हजुर मैले बुझेको छु तपाईँको प्रश्न। यो आधार त कसरी हुन्छ र उहाँहरूले के गर्नुभएको छ? बम पड्काउनु भएको छ? उहाँहरू बसेको मञ्चमा म पुग्दा पुग्दै त्यहाँ टियर ग्यास हानिएको छ हो। त्यो मञ्च पूर्वतिर फर्किएको छ, मैले अगाडि नै भनेको छु। माथिबाट टेन्ट लगाइएको छ र त्यो टियर ग्यास दक्षिण पूर्वको घरतिरबाट आएको छ र त्यो स्टेजको मुनि सिधै गएको छ। त्यो पछाडि जुन घरमा आगो लागि भयो भनियो नि, त्यतातिरबाट छतबाट पहिला टियर ग्यासहरू प्रहार गरिएको थियो भन्ने मात्रै समाचारमा सम्प्रेषण भइराखेको छ। त्यो पाटोको लागि सही होला, तर त्यो टियर ग्यास जुन मञ्चमा हानिएको छ, त्यो मञ्चमा हानिएको ग्यास अझै त्यो मञ्चभन्दा पनि दक्षिण पूर्वतिरको घरतिरबाट आएको छ। म त्यहीँ पुग्ने बित्तिकै त्यहाँ बसि नसक्नु भएपछि म मञ्चबाट हामफालिहालेँ अनि साथीहरूले मलाई तानेर बाहिर ल्याए। त्यहाँ जगमान गुरुङजीहरू त्यहीँ हुनुहुन्थ्यो, म चाहिँ हतपत निस्केँ अनि उहाँहरू पनि तत्कालै निस्काउनु भयो। त्यस्तो भएको हो। त्यसकारण म के भन्दछु भने उहाँहरूले बोल्नुभयो, उहाँहरूले त गणतन्त्रको विरुद्धमा खिलाफमा बोल्नु भएको छ। गणतन्त्रको विरुद्धमा बोल्दाखेरि र राजद्रोह नै लाग्छ भनेदेखि उहाँहरूले सामना गर्नुपर्छ, तपाईँ हामीले पनि सामना गर्नुपर्छ। हामीले त अब व्यवस्था परिवर्तनको अब गणतन्त्रको प्रणालीभित्रैबाट त्यो वाक स्वतन्त्रताको प्रयोग गरेर हामीले व्यवस्था परिवर्तन गर्न चाहन्छौँ। गणतन्त्रले राज्यको हित गर्ने काम कुराहरू गर्न सकेन, यसका नाममा भ्रष्टाचार चरमचुलीमा पुग्यो, राज्यको चरम दोहन भयो भन्ने किसिमको आवाज उठेर नै यसको विकल्प खोजिएको होइन र हो नि। त्यसकारण अब उहाँहरूले त केही गर्नुभएको त होइन। गणतन्त्रको विरुद्धमा त ठिक छ, गणतन्त्र हामी फेर्छौँ फेर्छौँ भन्नु अपराध हो र? गणतन्त्रवादीहरूले गणतन्त्र नै ठिक छ भनेर ठिक तरिकाले राख्न सक्नु पऱ्यो नि। त्यो राख्न सक्दाखेरि उनीहरूको समर्थमा भोलि नागरिकहरू रहनु पर्ने होला, उहाँहरू सरकारको रूपमा टिक्न सकिराख्नु पर्ने होला। त्यो त अब परीक्षण होला नि त 22 गते पछाडि।
तपाईँ हामी बहस गर्दाखेरिमा आज नेपाल बार एसोसिएसनको मत परिणाम आएको छ। मत परिणामबाट गठबन्धनका काङ्ग्रेस एमाले गठबन्धनका विजय मिश्रको प्यानल नै निर्वाचित भयो भन्ने समाचार म हेर्दैछु। अबिर लगाउनु भएको छ। न्यायपालिकामाथि टेकेर आज व्यवस्थापिकाले कार्यपालिकाले यो जुन किसिमको हस्तक्षेप गरेको छ, आज अधिवक्ताहरू पनि कुन पार्टीको भन्ने जुन अवस्था छ, योबाट उठेर देश भन्ने अवस्था कहिले आउला? यो होइन त राजसंस्थावादीको आन्दोलन। आज हामी समाचार पढ्नुपर्छ, गठबन्धन प्यानलका निर्वाचित भए अधिवक्ता बार एसोसिएसनमा, यो अवस्था किन सिर्जित भइरहेको छ?
यो अवस्था दुर्भाग्यवश महेशजी, पञ्चायत विरोधी आन्दोलन जब छेडियो र 47 सालतिरबाट हामी बहुदलवादीहरू भयौँ, त्यसपछि बिस्तारै गणतन्त्रवादी भयौँ, सबै भयौँ। यसको सुरुवाती अवस्थादेखि नै सबै ठाउँमा राजनीतिलाई हाबी गराइयो। पेसागत सङ्घ संस्थाहरूमा काङ्ग्रेस र कम्युनिस्ट भनेर मान्छेहरू छिराइयो।
अहिले बार एसोसिएसनको हालत पनि त्यही हो। कर्मचारी सङ्गठनहरूमा निजामती सेवामा त्यही छ। निजामती सेवा सङ्गठन हुने भन्ने चाहिँ एउटा भनेको छ कानुनले, त्यहाँ काङ्ग्रेसको हुने, कम्युनिस्टको हुने वा माओवादीको हुने वा राप्रपाको हुने, राजावादीको हुने वा नहुने त्यो भन्दैन। तर पनि त्यसलाई त्यसरी दलीय हिसाबमा विभक्त गरिएको अवस्था छ। र अहिले तपाईँ सिधै अरू धेरै कुरामा नजाउँ, नेपाल बार एसोसिएसनको प्रश्न तपाईँले उठाउनुभयो। यहाँभन्दा अगाडि मैले रमनजीको प्यानलबाट वक्तव्यबाजी भएको पनि सुने।
हो।
त्यहाँ पेसागत हिसाबले स्वतन्त्र रूपमा त्यसलाई साङ्गठनिक एउटा विकासमा लानुपर्ने, त्यो सङ्गठनको विकास गरिनुपर्ने थियो। अब यसरी राजनीतिक भागबण्डामा वा गठबन्धनकै नीति अनुसारको यो इलेक्सन भएको हुनाले यसले पेसागत हकहितलाई सम्वर्धन गर्न सक्दैन भनेर उहाँले चुनावी मुद्दा पनि बनाउनु भएको थियो त्यसलाई। तर कुरा के मात्रै हो भने यो यसपालाको मात्रै होइन, योभन्दा अघिल्लो पटक अहिले एमाले र काङ्ग्रेस हेर्नुहोस् है यो जात्रा, त्यसकारण मैले यिनीहरूलाई काला भेडाहरू भन्छु। त्यहाँ छन् साथीहरू पेसाको व्यथाको कारणले आफ्नो व्यवहार चलाउन एउटा बाध्यता हुने जुन सिर्जना हुन्छ अवस्था, त्यसका कारणले बगावत गर्न नसक्ने, यो वकालतभित्र धेरै ठुलो बदमासी भएको छ, सिन्डिकेट चलिराखेको छ भनेर बगावत गर्न नसक्ने, न्यायाधीशहरूले पनि सिन्डिकेट चलाएका छन् भने त्यो सिन्डिकेटको विरुद्धमा बगावत गर्न नसक्ने, ती धेरै साथीहरू जो मलाई भेट्दाखेरि एकदमै सराउँछन्, तपाईँले राम्रो काम गरिराख्नु भएको छ, तपाईँ किन आउन सक्नुहुन्न भन्दाखेरि कालो मुख लगाउँछन्। उहाँहरूको व्यथा मैले बुझेको छु। त्यो व्यथा बुझ्ने मान्छेहरूले पनि त्यहाँ मतदान गर्नुभएको छ। मैले गरिनँ। म विदेशबाट जेट चढेर आउँथेँ भोट खसाल्ने बेलामा, महेशजी यिनीहरू सुध्रिन्छन् होला भनेर। जब म यहाँ बसेँ र यो अभियान चलाएँ, अब यिनीहरू कतैबाट पनि सुध्रिन सक्ने, यिनीहरू कहिल्यै सत्य नबोल्ने वर्गको रूपमा यो कालो कोट लगाउने मान्छेहरूलाई मैले देखेँ। जब म आफै पनि भर्खरै अदालतैबाट आइराखेको छु है, कालो कोट लगाइराखेको छु।
म नजिर भन्छु है, म नजिर कहाँनिर जोड्न खोजिरहेको छु भने यस्तो बारमा त यो किसिमको राजनैतिक भागभण्डाबाट गठबन्धनबाट फलानुले विजय हासिल गरे भने अबेर जात्रा गरिरहेका छन्। आज कालो कोट लगाउने कानुनका विद्यार्थीहरू, कानुन समात्ने ती हस्तीहरू भने आज तिनकुने घटनामा राजसंस्थावादी राप्रपाका नेताहरूलाई देशद्रोहको मुद्दा लगाउँदाखेरिमा चाहिँ आज कानुन पढेका वरिष्ठ अधिवक्ताहरू भन्नेहरू चाहिँ कहाँ छन्? मानवाधिकार आयोग कहाँ छ? नेपालका ती संवैधानिक निकायहरू, सङ्घ संस्थाहरू जसले मानवाधिकारको रक्षा गर्ने भनेका छन्, न्याय बुझेका छन्, कानुन बुझेका छन्, संविधान पढेका छन्, उनीहरू किन बोलिरहेका छन्?
यो देशमा मैले भने नि अघि बहुदल आइसके पछाडि र यो त्यस पछाडिको विकसित रूप जुन गणतन्त्रको रूप यसले लियो, त्यस पछाडि चरम रूपमा दलीयकरण भयो। राज्य संयन्त्रहरूमा दलका मान्छेहरू भर्ना गरिएका छन्, अदालत कब्जा गरिएको छ। मैले बार बार भन्ने गर्छु, म युएन सिस्टममा छँदादेखि नै बोल्ने र लेख्ने गरेका मान्छे हुँ। म प्रमाणित गर्न सक्छु कसरी भनेर गर्न सक्छु, कसरी भनेर फुल कोर्ट हुन्छ त्यहाँ कहिलेकाहीँ त्यो मुद्दामा हेर्न होइन कि प्रशासनिक निकाय, प्रशासनिक एउटा काम कुरा हेर्नको लागि, कुनै नीति तय आदि इत्यादि गर्नको लागि, कुनै विवादहरू उठेको छ भने त्यसको निदान गर्नको लागि फुल कोर्ट बस्ने गर्छ कहिलेकाहीँ।
तपाईँ प्रमाणितै गर्न सक्नुहुन्छ।
न्यायाधीशहरूको औपचारिक अनौपचारिक बैठक हो त्यो, त्यहाँ सबै न्यायाधीशहरू हुन्छन्। त्यो सबै न्यायाधीश भएको ठाउँमा मलाई बोलाउँदा हुन्छ, तिमीले न्यायालय के अरे राजनीतिको कब्जामा गएको छौ कसरी भनेको भनेर। म उहाँहरूलाई प्रमाणसहित तपाईँ यसरी नियुक्त हुनुभयो होइन भनेर म देखाउन सक्छु।
हजुर।
त्यसकारण मैले उहाँहरूलाई यो चुनौती दिइ पनि राखेको छु। मैले अस्ति प्रेस मिट गरेर पनि प्रधान न्यायाधीशलाई पनि भनेको छु।
हो।
म आज फेरि तपाईँले यो प्रश्नतिर मलाई तानेर ल्याउनु भयो। अब कहिलेकाहीँ हाम्रो जवाफ एउटै किसिमको जान्छ कि हो,
होइन, किनभने हामी त यो देशको नागरिक, आज रविन्द्र मिश्र, धवल शमशेर पनि यो देशको नागरिक, सरकार पनि यो देशको नागरिक।
हजुर
आज उहाँहरूमाथि राज्यद्रोहको मुद्दा लगाउनु पर्ने आधार तपाईँ कालो कोट लगाउने कानुनका विद्यार्थीले अथवा कुनै पार्टीका चाहिँ कानुनका विद्यार्थीले, संविधान कानुन त सबैको लागि होला, काङ्ग्रेस एमाले पनि त्यही पढ्ने होलान्, अधिवक्ताहरू, वरिष्ठ न्यायाधीशहरू सबै त्यही होला, तर उहाँहरू किन बोल्नुहुन्न भन्ने मेरो मूल प्रश्न।
एकदमै त्यही हो। त्यही त बोल्न म त्यहीँ आउँदै थिएँ। मैले चाहिँ यहाँ कस्तो व्यथा छ भने एउटा दासता पेसागत सङ्घ सङ्गठनहरूभित्र पनि लादिएको छ। नेताहरूले दलगत हिसाबले आफ्ना कार्यकर्ताहरूलाई, सदस्यहरूलाई, क्रियाशील सदस्यहरूलाई त्यो दासताको घेराभित्र पारेको मात्रै नभएर यो पेसागत सङ्घ संस्थाहरूभित्र पनि, सङ्गठनहरूभित्र पनि यो दासतालाई वास्तवमा इम्पोज गरिएको छ, लादिएको छ। र यो दासताको घेराभित्रबाट उठ्न नसक्ने, सत्य बोल्न नसक्ने, हेर्नुहोस् न, वकिलहरूलाई थाहा छैन होला, शेरबहादुर भ्रष्ट हो भन्ने काङ्ग्रेसको वकिलहरूलाई थाहा छैन? छ नि। एमालेका वकिलहरूलाई थाहा छैन यो केपी खड्गप्रसाद ओलीजी कतिको भ्रष्ट हो भनेर? अदालतले फैसलै दिइसक्यो नि गिरिबन्धु टी स्टेटको। अरू त कुरै छाडौँ, हामीसित के कति फाइलहरू छन्, हामीले के अनुसन्धान गर्दैछौँ आफ्नो ठाउँमा छ हो। माओवादीका प्रचण्डलाई माओवादीका सिद्धान्तनिष्ठ भन्ने माओवादी साथीहरूलाई थाहा छैन? उहाँहरू झुट बोल्नुहुन्छ नि। वकिलहरू त्यसरी नै माओवादी वकिलहरू, एमालेका वकिलहरू, काङ्ग्रेसका वकिलहरू, यिनीहरूलाई थाहा छ नि, यिनीहरू बोल्दैनन्। त्यसकारण मैले भनेको हो, यिनीहरू मानव मात्रका प्राणी पनि होइनन्, मान्छे नै होइनन् यिनीहरू। एक जुनीको चोला हो, त्यसमा सत्य कुरा बोल्न सक्दैन। नेताले गरेको बदमासी तिमीले यहाँनिर नेता बदमासी गरेका छौ, त्यसकारण हाम्रो पार्टीको आदर्श विपरीत, अनुशासन विपरीत तिमीहरू गयौ। यसले गर्दाखेरि पार्टी दलगत हिसाबले नै पहिला लामो समयसम्ममा यसले बेफाइदा गर्दछ भन्ने कुरा त थाहा छ नि त यिनीहरूलाई। कसैले पनि नबोल्ने, उसले जेसुकै गरे पनि त्यसलाई समर्थन गरेर हिँड्ने, मेरो नेता खड्गप्रसाद ओली नै हो, वा कस्तो मान्छे छ भन्ने, शेरबहादुर नै हो भन्ने, प्रचण्ड नै हो भन्ने, यो व्यथा सबै दलगत हिसाबले पार्टीका कार्यकर्ताहरूमा मात्रै होइन, सङ्गठन सङ्घ संस्थाहरूमा लागेका पेशेवर सङ्गठनहरू, नेपाल बार एसोसिएसन, शिक्षक सङ्गठन जस्तो यो शिक्षकहरूको भेला देखिराख्नु भएको छ नि जुलुस है, हो वार्ता हुँदैछ, वार्ता मिलाउँछन् यिनीहरूले।
हो, आज सरकारसँग वार्ता हुँदैछ अहिले 5 बजेपछि।
यो शिक्षकहरूले यो व्यवस्थाको परिवर्तनको लागि माग गरेको यो जुलुस होइन यो। उहाँहरू कसरी नियुक्ति हुनुभयो काङ्ग्रेस र कम्युनिस्टबाट, के के कस्तो भएको छ त्यो हामीले हेरेका छैनौँ। हामीप्रति उहाँहरूले के गर्ने हो भनेर सोधिएको अवस्था पनि होइन, त्यो हामीले त्यति बेला हेरौँला उहाँहरूको माग जायज छन् वा नाजायज छन् के हो, उहाँहरूको नियुक्ति कसरी भएको थियो वा थिएन, त्यसलाई फेरि अहिले सरकारले आफ्नो आफ्नो मान्छे आएको थियो भनेर उसलाई अनुमोदन गर्ने हो वा नगर्ने हो त्यो त हेर्न बाँकी नै छ। अब यो सबै ठाउँमा मान्छेहरू सत्य बोल्न नसक्ने अवस्थामा पुर्याइएको र पुगेको, हामी पनि त्यही भित्रकै मान्छे हौँ नि त, तर हामीले आँट गऱ्यौँ नि, हामीले अभियानै चलायौँ, भएन। यो दलगत हिसाबले यिनीहरूले बडा बदमासी गरिराखेको छ, देशको दोहन भइराखेको छ, राज्य संयन्त्रहरू बिगारिएको छ, यसरी भएन भनेर हामीले अहिले सबै यिनीहरूले गरेको व्यथिति विकृतिका कुराहरूलाई उजागर गर्ने कामहरू गरिराखेका छौँ। र त्यसैको कारणले होला तपाईँहरू आफै भन्दै हुनुहुन्छ तपाईँ त पक्राउ पर्नु भएको छैन, तपाईँलाई पनि पक्रिन्छ
तर सिन्डिकेट तोड्न त सकिरहनु भएको छैन नि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू।
भने यस्तो छ नि।
त्यो सिन्डिकेट जुन छ, दलभित्रको सिन्डिकेट त न्यायालयमा पनि छ, हरेक क्षेत्रमा छ। आज देश बिग्रिनुको मुख्य कारण भनेको राजनीतिक सिन्डिकेट हो, हरेक क्षेत्रमा राजनीति घुसेको छ भनिरहँदाखेरिमा त तोड्न त सकिरहेको अवस्था छैन।
सही कुरा,
सरकार त राजसंस्थावादीको आन्दोलनलाई पनि देशद्रोहको मुद्दा लगाएको छ, पक्राउ गर्ने कुरा छ। अब तपाईँको नाम पनि छ लिस्टमा। अब ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, जो राजसंस्थावादीको मुद्दा उठाएका छन् उनीहरूलाई पक्राउ गर्ने हो, राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने हो भन्दैछ सरकारले।
ठिकै छ, ठिकै छ नि। सरकारले राख्ला, सरकारले हर सम्भव एउटा प्रयासहरू गर्न सक्छ, शक्तिहरू प्रयोग गर्न सक्छ। जब सरकार कमजोर हुन्छ यस्ता कुराहरू आउँछन्, त्यसमा हामीलाई केही आपत्ति छैन। हामी खुला पुस्तक जस्तो मात्रै होइन कि खुला आकाशै जस्तो यिनीहरूले गरेको राज्य विरुद्धको देशद्रोहको अपराधहरू प्रमाणिक रूपमा देखाएर मुद्दै हालेर हिँडिराखेका छौँ भने अब त्यो मुद्दा हाले बापत सबैभन्दा रिस त हामीप्रति नै होला, त्यसमा केही आपत्ति छैन। उहाँहरू समाउनु होला, ए कहाँ बोलाउने, हामी आउँछौँ त्यहीँ, समाउनु पनि आउनु पर्दैन, हामी त बोलाएर पनि जान्छौँ। हामी 22 गते हामी
सामूहिक गिरफ्तारी दिने कुरा छ।
सार्वजनिक गिरफ्तारी दिन्छौँ, नेपालीहरू सबैले दिनेवाला छन्। त्यस कारण त्योभन्दा अगाडि नै उनीहरूले समातेर लान्छन् भने लाँदा हुन्छ, के फरक पर्दैन। हामी भाग्ने मान्छेहरू पनि होइनौँ, हामी अहिंसात्मक आन्दोलन गर्ने मान्छेहरू हौँ। आन्दोलन हामीले गर्छौँ, आन्दोलनमा हामी सरिक हुन्छौँ र हाम्रो यो आन्दोलनै छ। अहिलेको जगमानजीले वा दुर्गा प्रसाईजीले नगरेको आन्दोलनभन्दा अगाडि हामीले अभियान चलाएको के हो यो उनीहरूले बुझेका छन्। यो प्रहार आन्दोलनको प्रहारभन्दा यो प्रहार कहाँनिर चोटिलो छ वा छैन, यसको चोट, यसको तौल के छ, यो सरकारलाई थाहा छ, नबुझ्या जस्तो गरे मात्रै हो। त्यसकारण तपाईँको अघिको प्रश्न मैले भन्दै थिएँ नि, यो कसरी धवल शमशेरजीहरूलाई यो यस्तो राज्यद्रोह लाग्छ र भन्ने कुरा, यो लाग्ने कुरा त होइन नै।
हजुर, हो
कानुन त्यति बेला मैले पञ्चायत अगाडिको राजकाज अपराध ऐनको उदाहरण दिएँ तपाईँलाई।
हो,
त्यति बेला 3 वर्षसम्मको कानुनको व्यवस्था, त्यसबाट फेरि अनि त्यसपछि यो अहिले त्यस्तै किसिमको कुरो गर्दाखेरि यो के पनि छ भने यो अहिलेको त्यस पछाडि 46 सालको राजद्रोहमा लागेका मान्छेलाई हेर्नुहोस् है, प्रत्यक्ष अप्रत्यक्ष रूपमा लेखेर वचनले वा कर्मले त्यस्तो किसिमको राजद्रोहको काम गर्यो भने उसलाई 3 वर्ष कैद हुने वा 3000 रुपियाँसम्म जरिवाना हुने।
हजुर
वा दुवै सजाय हुने, त्यस्तो व्यवस्था छ। जबकि अहिले अपराध संहिता बनाएर यिनीहरूले आफ्नो सुरक्षाका लागि 25 वर्षसम्मको कैदको व्यवस्था गरेको अवस्था छ। त्यसकारण म अब हामीले बोल्दाखेरि कहिलेकाहीँ यो निरङ्कुशताको वकालत यिनीहरूले किन गरिराखेका छन् भन्ने प्रश्नहरू हामीले धेरै ठाउँमा बाहिर गल्लीतिर हिँड्दाखेरि, सडकमा हिँड्दाखेरि, अदालततिर परिसरतिर पनि यसको सामना गरिराख्नु परेको अवस्था छ। ए बाबा, निरङ्कुशता कसरी? निरङ्कुशता हिजोको कानुन मैले बताएँ नि तपाईँलाई, अहिलेको कानुन यसरी राखिएको छ, 25 वर्षसम्म कैद भन्छ। कता हो निरङ्कुशताको व्यवस्था? कसले गरेको छ निरङ्कुशताको व्यवस्था? निरङ्कुशतालाई लादेर अनि मान्छेको वचन बन्द गराउने, बोली बन्द गराउने, अनि उसको वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम त्यो निरङ्कुश हो वा अगाडिको कानुनको व्यवस्था निरङ्कुश हो? पनि अहिले ल्याएको अपराध संहिता निरङ्कुश भएको देखियो नि। त्यसकारण त्यस्तो निरङ्कुशतालाई सामना गर्नुपर्ने के काम गरेको छ धवल शमशेरले, के काम गरेको छ रविन्द्र मिश्रले? उहाँहरू यो सरकारमा बस्ने मान्छेहरू त अब डराएर, अब यो कमजोर मानसिकताको उपज हो यो। हेर्नुहोस्, अब यिनीहरूलाई दुई चारजना नेताहरूलाई समातिसकेपछि जेलमा गइन्छ, पुलिसले दुःख दिन्छ, वा पिट्दो रहेछ, पुलिसले लाठीचार्ज गर्दो रहेछ, गोली नै हानेर मार्दो पनि रहेछ, मारियो नि त मान्छे त, होइन?
हो, दुईजनाको त अकाल ज्यान गएको छ।
त्यो के हुने हो भन्ने कुरा त बाँकी छ नि। त्यसको मानवाधिकारले कस्तो अनुसन्धान गर्छ, भोलि नागरिक समाजहरूको आयोग बन्ला वा के होला, त्यसले के गर्छ, होइन? अहिलेको यो ग्लोबल भिलेज, यो विश्व समुदाय त सानो छ नि, एउटा मानचित्रमा आउने कुरा हो नि। यसको समुदायले के भन्छ, मानवाधिकारले के भन्छ, विश्व समुदायले कसरी हेरिराखेको छ। सरकारले हिजो पञ्चायतको विरुद्ध कुरा गर्दाखेरि पनि यसै गर्थे नेताहरूले। आज त्यही नेताहरू त्यही पञ्चायतको कानुनको कारवाहीमा परेर आइसके पछाडि त्यसको अनुभव बटुलेर आफूले बनाएको कानुन यति कठोर र निरङ्कुश कानुन बनाएको छ। अनि यो निरङ्कुशताको वकालत यिनीहरूले किन गरिराखेको छ? कसरी निरङ्कुशताको वकालत गरेका छौँ हामीहरूले? यो वास्तवमा गलत कुराहरू भएको छ।
हजुर,
र धवल शमशेर र रविन्द्रजीहरूले यस्तो किसिमको कानुनको सामना गर्नुपर्ने काम उहाँहरूले के गर्नुभएको छ? हामीलाई राजतन्त्र ल्याउनु पर्यो भन्ने उहाँहरूको भनाइ होइन। हामीले राजावादी, हामी राजावादीहरू हौँ, राजाको व्यवस्था हामीले ल्याउन चाहन्छौँ भनेर उहाँहरूले भने, त्यसले कुन अपराध भयो? यो त वास्तवमा त्यो भनेको छ, त्यो हेर्न बाँकी छ।
राज्यले त अपराध भनेको छ उहाँहरूलाई, म्याद थपिएको छ, म्याद थप्दै अनुसन्धान भइरहेको छ।
अब म्याद थप्दैछ, अब मुद्दा फेरि म्याद थपेकै कारणले पनि मुद्दा आउँछ नै भन्न सकिँदैन, त्यो हेर्न बाँकी छ। मैले चाहिँ अब
तपाईँ बहस गर्नुभएको छैन होइन उहाँहरूको पक्षमा चाहिँ?
म यो म्याद थपेकै क्रममा पुगिसकेको छैन, मलाई भनिएको पनि छैन। खै अब यो मुद्दाको अभियोजन पूर्व अहिले म्याद थप्ने जुन कुरा भइराखेको छ, म्याद थप्मा पनि जाने प्र्याक्टिस अहिले बढेको छ, त्यसमा म गएको छैन अहिलेसम्म।
अब उहाँहरूमाथि राज्यद्रोहको मुद्दा लगाउन मिल्ने कि नमिल्ने तपाईँको कानुनी आधारले तपाईँ के भन्नुहुन्छ? संविधानले, कानुनले, नेपालको संविधानले के भन्छ?
अनि यसो हुन्छ, अब वकिलहरूले चाह्यो भने जस्तैसुकै मुद्दाहरू पनि उठाउन सक्छन् भन्ने एउटा कहावत छ नि। त्यस्तै तरिकाले सरकारी पक्षका वकिलहरू महाधिवक्ताको कार्यालयले पनि त्यो काम गर्न सक्दैन भन्न सकिँदैन। उहाँहरू पनि त्यही हैसियतका मान्छेहरू हुनुहुन्छ। मुद्दै चलाउनु पर्ने, मान्छेकै तस्कर गर्नेहरूलाई मुद्दै चलाउन्न भन्न त पाउनेहरू उहाँहरू भनेपछि होइन, गणतन्त्रको विरुद्धमा म राजतन्त्र ल्याउँछु भन्ने मान्छेहरूलाई एउटा न एउटा शीर्षक अन्तर्गत मुद्दा चलाउनु उहाँ पाउन सक्नुहुन्छ। र त्यो मुद्दा चलाइए पछाडि त्यो मुद्दा चलाइए अनुसारको कसुर कहाँनिर कसरी भएको छ र गरिएको छ भन्ने कुराको प्रमाणिक मूल्याङ्कन त पछि मुद्दाले गर्छ नि त, अदालतले गर्छ नि। अनि त्यसका लागि प्रमाण जुट्नुपर्ने होला, के हो कसो हो, सबै कुराहरूको छानबिन होला, विवेचना होला।
त राज्य लाग्दाखेरिमा न्यायालय पनि आफू अनुकूल बनाइएको छ। तपाईँले अगाडि पनि हामीले संवादमै भनेका छौँ, आज न्यायालय पनि निष्पक्ष छैन, सुरक्षा संयन्त्र निष्पक्ष छैन, सबै सत्ताको छ, यहाँ जस्ता किसिमका फैसला पनि हुन सक्छन् भन्ने आम मानिसलाई समेत त्यो किसिमको प्रश्न छ। तर सम्मानित न्यायालयलाई त हामीले सम्मान गर्नुपर्छ, विश्वास गर्नै पर्छ, तर प्रश्न चिन्ह त उठिराखेको छ।
पर्छ अदालतलाई पूर्ण रूपमा होइन। प्रश्न त
न्यायालयलाई हामीले कहीँ पनि अवहेलना गर्नु हुँदैन, तर यो अवस्था त बनिराखेको छ।
होइन यस्तो छ महेशजी, न्यायालयको अवहेलनाको कुरा तपाईँले जोड्नुभयो। न्यायालयको अवहेलना भन्ने बित्तिकै न्यायालयले संविधान र कानुनको भावना, सिद्धान्त, व्यवस्था बमोजिम गरेको छ कि छैन त्यो हेरिन्छ। कानुनशास्त्रको दृष्टि त्यसरी जान्छ। त्यो हेरिँदाखेरि यदि न्यायाधीशहरूले कानुनको चरम दुरुपयोग गरेको छ, व्यवस्थापन जे जे जस्तो किसिमको व्यवस्था छ त्यसको उल्लङ्घन गरेको छ र नचाहिँदै काम गरेको छ भने त्यसका विरुद्धमा हामी बोल्छौँ। त्यसलाई हामी के भन्छौँ भने न्यायाधीशले आफ्नो कुर्चीको डेकोरम मेन्टेन गर्न नसकेको, पदीय हैसियत अनुसारको काम गर्न नसकेको र कानुनको दुरुपयोग गरेको हुनाले आफ्नो पदीय हैसियत पनि दुरुपयोग भयो। त्यो दुरुपयोग भएको अवस्थामा यस्ता मान्छेहरूलाई, न्यायाधीशहरूलाई कारवाही पनि गरिनुपर्छ। अब सर्वोच्चको न्यायाधीशलाई कारवाही गर्ने भनेको महाअभियोग हो। अब महाअभियोग यिनीहरूले ल्याउँदै ल्याउनन्, अदालत कब्जा गर्ने नियतले नियुक्ति गर्नेहरूकै संसद छ होइन त, सरकार यिनीहरूकै छ, महाअभियोग यिनीहरूले ल्याउँदै ल्याउँदैनन्। अब नल्याउँदाखेरि अब हामी जस्ता मान्छेहरूले स्वतन्त्र अभिव्यक्ति दिन सक्ने, हामी जस्ता मान्छेहरू सत्यको उत्खनन गर्ने मान्छेहरूले र गलत गर्नेहरूका विरुद्धमा बोल्ने मान्छेहरूले गर्ने के हो भनेदेखि हामीले भने जस्तै ललिता निवासमा हामीले त मुद्दा दायर गऱ्यौँ नि, कैयौँ मुद्दाहरू न्यायाधीश प्रधान न्यायाधीशहरूको विरुद्ध हामीले मुद्दा दायर गरेका छौँ त त्यो के भएको? जस्तै अहिले सार्वजनिक सरोकारका कैयौँ मुद्दाहरू, मलाई लाग्छ यो कर्मनासाको एउटा जग्गा सार्वजनिक रूपमा एउटा जग्गा जोडिएको कित्तावाला मान्छेहरूले त्यहाँ कैयौँ रोपनीौँ जग्गाहरू बदमासी गरे, उजुरी पर्यो, सम्बद्ध मान्छेहरू भूमाफियाहरू समातिएको छ, कर्मचारीहरूलाई अख्तियारले पत्र काटेको छ, हो, अब त्यस्ता मुद्दाहरू चलिराखेको छ।
हो।
त्यो हामीले नै इनिसिएटिभ लिएर गरेका मुद्दाहरू स्थानीय कोही साथीहरूले पनि त्यसमा निकै ठुलो मद्दत गरिराख्नु भएको छ। तर त्यस्तो खालको मुद्दाहरूमा पनि कहिलेकाहीँ अदालतले गलत आदेश फैसलाहरू गर्ने गरिराखेको हामीले पाएका छौँ। कतिपय यो ललितपुर बोङमती एरियातिर वा काठमाडौँ भक्तपुरतिरको एरियाहरूमा प्राकृतिक सम्पदा सन्निहित भएको मुद्दाहरू, सार्वजनिक सरोकारका मुद्दाहरू र सार्वजनिक जग्गाका मुद्दाहरूमा पनि कानुन प्रमाण हुँदा हुँदैको अवस्थामा पनि न्यायाधीशहरूले अब अन्य अन्य प्रभावमा के प्रभावमा पर्छन्, राजनीतिक दबावमा पर्छन् वा के हुन्छ, कानुन बमोजिम गर्न नहुने फैसलाहरू गरेकोमा हामीले बिल्कुलै त्यस विरुद्धमा कानुनको विवेचना व्याख्या गरेर न्याय परिषदमा मुद्दा लाने हाम्रो कैयौँ फाइलहरू छ।
हजुर
हामी त्यसमा तत्परताका साथ अगाडि बढ्दैछौँ, हामी लान्छौँ, हामी कसैलाई पनि छोड्दैनौँ।
हजुर।
हामी सर्वोच्च अदालतबाट अन्तिम आदेश फैसला भइसकेको विषयमा मुद्दा उठाएका छौँ। सार्वजनिक सरकारको विषयमा भने कुनै पनि न्यायाधीशहरूले यदि गलत गर्छन् भने त्यो गलत गरेको एपरेन्टली कानुन बमोजिम प्रमाणिक हिसाबमा देखिनु पर्यो। देखिएका कैयौँ उदाहरणहरू हामीसित छन्। मैले अस्ति मात्रै पनि एउटा मुद्दामा बहस गरेर आएको थिएँ, त्यो सार्वजनिक विशुद्ध सार्वजनिक मुद्दा हो, प्रमाणले त्यसो भन्छ, तर मलाई हराइया छ। तर म सिधै त्यो पक्षलाई भनिराखेको छु, तुरुन्त त्यो आदेश लिएर आउनु, यो न्यायाधीशहरूलाई न्याय परिषदमा मुद्दा लान्छु, म अभियानकै तर्फबाट लान्छु।
हजुर
त्यो मैले सही गरेको छु वा गलत गरेको छु त्यो समयले बताउने कुरा हो। कानुन बुझ्ने मान्छे, पढ्न जान्ने मान्छे, कानुनी बुझ्ने पनि चाहिँदैन। हामी कानुन भएको कानुन देखाउँछौँ, त्यो अनुसार मान्छेले व्याख्या गरेर जान्ने कुरा हो। तर म के प्रश्न राख्न चाहन्छु तपाईँको मिडिया मार्फत भने, न्यायाधीशहरू हुन् चाहे जोसुकै हुन्, उहाँहरूले पदीय हैसियतको दुरुपयोग गर्नुभएको छ।
हजुर
हामीले गरेपछि हाम्रो फैसला आदेश हो, मान्नुपर्ने हुन्छ, हामी मान्छौँ, त्यो गलत फैसला पनि मान्नुपर्ने हुन्छ अदालतको मान्यताको कारणले। हेर्नुहोस् है, अदालतप्रति सम्मान दिनुपर्ने कारणले। तर त्यो गलत फैसलाले यो न्यायाधीशले गलत गरेको थियो भनेर कानुन बमोजिम जाने ठाउँ हुन्छ, हामी छोड्दैनौँ।
हजुर
महाअभियोग लगाउनका लागि पनि दबाब दिन्छौँ र न्याय परिषदमा जाने कुराहरू कोही पनि न्यायाधीशलाई हामी छोड्दैनौँ।
हजुर। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, तिनकुने घटना भइसकेपछि सरकारले राजद्रोहको मुद्दा लगाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने, उहाँलाई पक्राउ गर्नेसम्म कुरा छ र सरकारले न्यायिक छानबिन समिति आयोग गठन गर्न आनाकानी गरेको अवस्था छ। तर संयुक्त जनआन्दोलन समितिले भने हिजो वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीको संयोजकत्वमा आयोग गठन गरेको छ। आयोगले काम गर्ला पनि, यो बाहिर आउला पनि, कुराहरू निकाल्ला पनि, तर यो जुन संयोजकत्वमा आयोग गठन गरिएको छ संयुक्त जनआन्दोलन समितिको, यसलाई सरकारले अनुमोदन गर्ला, कार्यान्वयन होला अथवा यसको कुनै काम छैन, यो आयोग किन बन्यो र सरकार किन चाहिँ आयोग बनाउन चाहँदैन छानबिन आयोग?
मेरो जानकारीमा रहेसम्म महेशजी
त्यसमा डाक्टर रामप्रसाद उप्रेती पनि हुनुहुन्छ।
सुन्नुहोस् है, तपाईँले सरकारले गर्ला नगर्ला भनेर त्यस्तो कुरा राख्नुभयो। सरकारले, गृहमन्त्रीले न्यायिक आयोग बन्दैन भनेर उहाँले बोलिसक्नु भएको छ सार्वजनिक रूपमा, हो।
हो हो, समितिको बैठकमा भन्नुभएको छ उहाँले।
एउटा यो लज्जाको विषय, उहाँ कानुनको ब्याकग्राउन्ड भएको, पृष्ठभूमि भएको मान्छे पनि हुनुहुन्छ, हेर्नुहोस् है। अब उहाँहरू पोखरातिर के न के हो उद्घाटन कार्यक्रममा बेलुन पड्काउँदाखेरि आयोग गठन गर्ने मान्छे, कति लाज छैन, एउटा लाजदेखि त डराउनुपर्छ मान्छे, एउटा नै तेरिका बच्चाहरूले बुझ्ने, उहाँको छोराछोरीहरूले उहाँहरूलाई के भन्छ होला, समाजले के भन्छ छोडिदिनुहोस्। समाज 22 गतेदेखि देखिन्छ कता आउँछ, उहाँहरूको त्यो हेक्का छैन। उहाँहरूले के बुझ्नु जरुरी छ, मैले पनि नेतै मानेका मान्छेहरू हो उहाँहरू सबै, दलमा म एउटा दलमा थिएँ भने अर्को दलका मान्छेहरूले पनि नेता मानिएकै हो। तर जब जब यिनीहरूको बदुख्याइ देखियो, यिनीहरूको हद पार भएको देखियो र यिनीहरूमा सुधार आउने देखिएन भन्दा सम्झाउँदा के गर्दाखेरि पनि अनि मैले अभियान साथीहरूसित मिलेर हाम्रो अभियान यो सत्य र न्यायको खोजी अभियान चलाएर बसेको हेर्नुहोस्। अहिले अब यिनीहरूको यो निकृष्टताको पारा हेर्दाखेरि हत्तेरीका मान्छे गिर्नुको पनि एउटा हद हुन्छ नि, मान्छे एउटा घिनौना बन्नुको पनि हद हुन्छ नि। मान्छेले फोहोरलाई देखेर त्यति छिछि दूर दूर नगर्ला, यी मान्छेहरू अलि सार्वजनिक ठाउँमा जाँदाखेरि त्यति दुत्कारिन्छन् नेताहरू, मन्त्री, प्रधानमन्त्रीहरू। यस्तो अवस्थामा यिनीहरूले त्यत्रो मान्छे मरेको छ, मारिएको छ, के हो विभिन्न किसिमको। मैले त अस्ति एउटा टङ्क दाहालजीको अमेरिकाबाट सम्प्रेषित एउटा भिडियो सुनेको थिएँ।
हो
त्यो मर्ने पत्रकार जो रजकजी हुनुहुन्छ, दुर्भाग्यवश वास्तवमा बडा दुःखद घटना घटेको छ, परिवारलाई कस्तो भएको होला, हाम्रो समवेदना छ उहाँहरूप्रति, हामी पनि त्यति नै दुःखी छौँ।
हो
त्यो रगत खेर जाँदैन, हामी यहाँबाट प्रण गर्छौँ, हामी प्रण गर्छौँ। अनि उहाँको विषयमा कता हो कोखतिर गोली, कोखातिर गोली लागेको भन्ने उहाँले बोल्नु भएको छ त्यो भिडियोमा।
हो।
मलाई अचम्म लाग्यो, ए यस्तो त नहुनुपर्ने, यदि यस्तो हो भनेदेखि त फेरि यो त सार्वजनिक रूपमा छताछुल्लो हुनुपर्ने। त्यो पोस्टमार्टम रिपोर्ट के आएको छ त्यो मैले थाहा पाएको छैन
पोस्टमार्टम रिपोर्टमा गोली भेटिएन भन्दैछ सरकारले, प्रहरीले।
सरकारले र प्रहरीले। अनि त्यो उहाँले कहाँबाट त्यो सम्प्रेषण गर्नुभयो मलाई थाहा भएन। तर जस विवाद आइराखेको छ, यदि टङ्कजीले भन्नुभए अनुसारको गोली लागेको, कोखामा गोली लागेको भन्ने कुरा सत्य हो भने अनि पोस्टमार्टममा त त्यो त लुकेको त नहुनुपर्ने हो। यदि पोस्टमार्टममा छैन भने फेरि त्यो कुरा कसरी आयो वा के हो, त्यो परिवारबाट पनि सार्वजनिक भएको छ कि छैन त्यो मलाई थाहा छैन अहिलेसम्म। जे होस् त्यो मृत्यु शङ्कास्पद देखिएको छ। एकजना मान्छे त गोली लगाएरै मर्यो र एउटा विद्यार्थी
गोली लागेको छ, एउटा त तरकारी किनेर फर्केका दाजु बहिनीलाई गोली हानेको कुरा
दाजु बहिनीलाई गोली लाग्यो, बिचरा कलेज पढ्न जाने विद्यार्थीहरूलाई, उसको खुट्टा काट्नुपर्ने, त्यो बहिनीको खुट्टा काट्नुपर्ने भयो र ग्याग्रेन हुने के के स्थिति आइराखेको हुनाले हजुर त्यसलाई काटेर फाल्ने स्थिति आयो रे भन्ने सुनिएको छ।
हो। यहीँ सिभिल अस्पतालमा उपचार भइराखेको छ लामिछाने।
त्यो धेरै ठुलो दुःखद कुरा हो। त्यो वास्तवमा हामीले एकदमै दुःख व्यक्त गर्नुपर्छ त्यसका लागि। तर हामी यो पनि भन्न सक्छौँ र पर्छ, उहाँहरूको रगत, उहाँहरूको बलिदान खेर जाँदैन। हामीहरू वास्तवमा यो व्यवस्था
तर यो अपनत्व त सरकारले लिएको छैन, तपाईँहरूलाई दोष लगाएको छ, राष्ट्रसत्तावादीको कारणले भएको जे जे भयो तिनकुनेमा यो सबै राष्ट्रसत्तावादीले गर्दा भयो। राजा ज्ञानेन्द्र शाहले व्यवस्था मार्छु राजा ल्याउँछु भन्नेले जवाफ दिनु पर्दैन भनेर त प्रधानमन्त्रीले संसदबाटै पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रश्न गर्नुभएको छ।
त्यो त उहाँहरूले राजा ल्याउँछु भन्ने त आन्दोलनै गरिराख्नु भएको छ भने हामी त समर्थकहरू हौँ, किनभने वैकल्पिक शक्ति खोज्ने हाम्रो अभियान हो।
उनले उन्मुक्ति पाउँदैनन् भन्नुभएको छ।
मानव होइन दानव आए पनि हामीले उसलाई यो सरकारलाई अपदस्थ गर्ने प्रतिबद्धता र कार्यक्रम लिएर आउँछ भने उनीहरूलाई हामीले समर्थन गर्नुपर्छ भनेर हामीले त्यहाँ हेर्न गएका थियौँ। हामी त्यहाँ म पुगेको पनि थिएँ, हाम्रो निम्तो पनि थियो। अनि अब यो आन्दोलनकारीले हो वा होइन भन्ने कुरा त अब उहाँहरूले पनि आयोग बनाउनु होला, उहाँहरूले कानुन बमोजिम समातेर मुद्दै चलाउनु भएको छ नि त, त्यो मुद्दाबाट प्रमाणित होला नि त, यसमा बहसमा किन जानु पर्यो र बढी।
हो,
तर संसारले देखेको कुरा अहिलेसम्म सरकारले कुनै पनि नागरिकहरूले त्यो के अरे व्यवस्था परिवर्तन गर्छु भने त्यहाँ जम्मा हुने मान्छेहरू कसैले गोली चलाएको त भन्न सकेको छैन नि, भनेको छ, त्यो त भन्न सकेको छैन। अनि गोली त पुलिसैबाट चलाएको त भिडियो फुटेजहरू त कैयौँ छ त, अनि प्रहरीले स्वीकारिसकेको छ।
प्रहरीले नै स्वीकारेको छ।
अनि अवस्था थियो कि थिएन, त्यो अवस्थाले गोली हानेर मान्छे मारेको कुरालाई लिएर प्रतिरक्षा गर्न सक्छ कि सक्दैन सरकारले, त्यो कुरा त हेर्न बाँकी छ नि। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, शक्तिको प्रयोग कसरी गरिन्छ हुल नियन्त्रण गर्नको लागि, त्यो सम्बन्धमा अन्तर्राष्ट्रिय अभिसन्धिहरू कानुनहरू छन्, त्यसको अनुपालन गरियो कि गरिएन, त्यो कुरा यो सरकार कस्तो खालको सरकार हो, यिनीहरूको विषयमा बोल्न पनि त छ त।
नेपालमा पनि त छ नि त मानवाधिकार आयोग भन्ने छ, अनुसंस्थाहरू छन्, किन चुपचाप छन्, किन मौन छन्?
नेपालमा त्यही त मैले भने नि, राज्य संयन्त्रहरू सबै भलै त्यो राज्य संयन्त्रभन्दा बाहिरको संयन्त्र मानिन्छ मानव अधिकार आयोगलाई, त्यहाँ पनि राजनीतिक हिसाब भागबण्डामा आफ्ना मान्छेहरू नियुक्ति गर्ने अनि त्यहाँ बसेका मान्छेहरूले खुरुखुरु तलब खाने पेटै भर्ने काम गरेको हो नि त। नत्र त हामी सहकारीको समस्या लिएर डेलिगेसनमा म आफै गएको थिएँ, टेबलमा बसेको थिएँ, केही गर्दैन यिनीहरू। त्यत्रो सहकारी पीडितहरूमाथि त्यत्रो दमन भयो, त्यो सहकारी पीडितको अध्यक्ष त कुशलभ भन्नेलाई त्यसरी सुनियोजित तवरबाट यो प्राइभेट पार्टहरूमा हानेर तमासा गरेर शिथिल बनाएर ढालियो।
हो।
त्यस्तोमा पनि मानवाधिकार चुप लागेर बसेको हो नि त। हामी पनि गयौँ, उहाँहरूलाई अनुरोध गऱ्यौँ, सबै कुराहरू छलफल गऱ्यौँ, तर पनि त्यो आयोगले केही पनि गर्न सकेको अवस्था रहेन। र अहिले पनि यहाँ यत्रो दिनदहाडै त्यत्रो काठमाडौँको मुटुमा घरमा आगजनी भयो, आगजनी भएको ठाउँमा मान्छे मरेको छ भनिएको छ, त्यो मारिएको भनिएको छ होइन, बाटोमा गोली लागेर मान्छे त्यहाँ ठहरै बाटोमा बनाइएको छ, स्कुल पढ्न जाने कलेजका दुई भाइ र बहिनीलाई गोली हानिएको छ, लागेको छ। यस्तो विषयमा यो मानवाधिकार एकजना एउटा समिति बनाउने भनेर कसको नाम आयुक्तको मनोज दुवाडी कसको नाम लिएको जस्तो लाग्यो हो मलाई। आयोगले बनाउनु पर्दैन, त्यो आयोगले आफ्नै किसिमको एउटा सशक्त एउटा अनुसन्धान आयोग बनाउनु पर्दैन, बनाएर आएको छैन।
तर छानबिन आयोग गठन गर्न सरकारले आनाकानी गरेको छ, बनाउनु हुँदैन भनिरहेको छ सरकार।
त्यसकारण अब हामीले त के देखाएको छौँ महेशजी भने त्यो सरकार कम्प्लिटली फेलर भइसकेको अवस्था हो। त्यसकारण जब सरकार आफू कमजोर हुन्छ अनि कमजोर भइसके पछाडि आफ्नो प्रतिरक्षाको लागि सबै राज्य शक्तिहरू हठात यसले प्रयोग गर्छ। त्यो राज्य शक्ति प्रयोग गरेको नमुना हो अहिले यो आन्दोलनकारी जो साथीहरू रविन्द्र मिश्रजीलाई, धवल शमशेरजीलाई समातिएको छ।
धवल शमशेर राणा।
मलाई लाग्छ सन्तोष राजावादी लगायतका अरू कैयौँ मान्छेहरू पक्राउमा परेका छन्।
हो
मलाई लाग्छ अहिले भर्खरै मैले सुने बाहिरतिर मनोज सापकोटा सञ्चारकर्मीलाई पनि समातिएको छ, पक्राउ गरिएको छ।
हो हो समातिएको छ।
र त्यही कुरामा चल्दै जाँदै होइन तपाईँहरू पनि लिस्टमा हुनुहुन्छ भनेर पटक पटक हाम्रो नाम लिइन्छ। ए बाबा, हामी भाग्ने मान्छे पनि होइनौँ, हामी कलमजीवी कानुन व्यवसायीहरू हौँ र हामी यो सरकारको तीव्र आलोचक हौँ र यो सरकार रहनुहुन्न, यो सरकारले राज्यद्रोहको काम पटक पटक गरेको छ, राज्य दोहन गरेको छ भनिराखेका छौँ। सरकारको पदाधिकारीहरूको विरुद्धमा हामीले मुद्दै दायर गरेका छौँ यही सरकारको निकायभित्र भने हामी त खुला आकाश जस्तो भएर हिँडिराखेका छौँ अहिंसात्मक रूपमा। हामीलाई त्यही काम गरे बापत कुनै कानुनको उल्लङ्घन हुन्छ र हामीले सजाय भोग्नुपर्छ भने हामी तयार छौँ, हामी भाग्नै पर्दैन। हाम्रो लागि पुलिसको जनशक्ति खेर फाल्नु पनि जरुरी छैन। हामी त्यो खालको मान्छेहरू हौँ, मेरो समूह नै त्यस्तो खालको हो। त्यसकारण अब यो यावत कुराहरू भइराखेको छ। यसले के कुरालाई इङ्गित गर्दछ महेशजी भने राज्य एकदमै कमजोर छ, निरीह छ र यो निरङ्कुश बनेर भए पनि केही समय भए पनि यसले आफ्नो आयु बढाउने असफल प्रयास गर्दैछ। यो असफल हो, असफल प्रयास।
दुर्गा प्रसाईलाई के गर्ने अब? उहाँले जुन किसिमको गुहार माग्नु भएको छ तपाईँहरूबाट, मानवाधिकार आयोगबाट, दुर्गा प्रसाईलाई के गर्ने? यत्तिकै उहाँ भूमिगत अथवा नजरबन्द अथवा के भन्ने, उहाँ आफ्नो तरिकाले यसरी बस्ने कि लुकेर बस्ने कि उहाँ सार्वजनिक उहाँलाई गराउने कि के गर्ने दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाईजीको कुरामा पहिला त सरकारसँग नै, प्रहरी प्रमुखसँग नै उहाँले त्यसरी एउटा निवेदन गरिराख्नु भएको छ, मेरो ज्यानको सुरक्षा लिनुहोस् म आउँछु भनिराख्नु भएको छ र मेरा कानुन व्यवसायहरू यिनी यिनीहरू हुन्, उहाँहरूको पनि रोहबरमा, मानवाधिकारको पनि रोहबरमा, म कहीँ लुकेको छैन, भागेको छैन, म यहीँ छु तर म आउँछु, म जीवनको सुरक्षाको लागि यसरी बसेको हुँ भनिसकेपछि त्यो सरकारको परम कर्तव्य हो कि उहाँहरूलाई त्यो व्यवस्थापन गरिसकेपछि जस्तै हामीले नै खबर गरे हुन्छ नि त, तपाईँहरू आइदिनुहोस्, को को हो तपाईँहरू आइदिनुहोस्, हामी यहाँ छौँ, सुरक्षा हुन्छ, तर उहाँलाई कानुन बमोजिम हामी कारवाही गर्छौँ। हामी कारवाही नगर भन्दैनौँ नि, होइन र? कानुन बमोजिम उहाँलाई मुद्दा लगाउनु पर्ने हो कि के गर्नुपर्ने हो कि गर्दा हुन्छ, तर त्यो मुद्दा लगाउने बहानामा आउँदाखेरिको अवस्थामा वा हिरासतमा लिने प्रक्रियालाई अपनाउँदाखेरि नै उहाँलाई सिद्ध्याइने हो कि भन्ने डर उहाँलाई भएको अनुभूत उहाँको अभिव्यक्तिमा हुन्छ।
एउटा नागरिकलाई एउटा चाहिँ कानुनी राज्य भएको मुलुकमा एउटा नागरिकले यो गुहार माग्नुले चाहिँ कस्तो नजिर के भनेर बुझ्ने, यसलाई ज्यानको सुरक्षा नै छैन यो देशमा भनेर बुझ्नु पर्यो नि उहाँको भनाइअनुसार।
सुरक्षा छैन भन्ने कुरा त देखिएन र भने त्यहाँ के भएको थियो भन्नुहोस् त? राष्ट्रगान गाएको ठाउँमा गोली पड्केको छ, मान्छे मरेको छ र राष्ट्रगान गाइएकै ठाउँमा टियर ग्यास हानिएको छ। त्यहाँ त्यो कार्यक्रमका नेता, वयोवृद्ध नेताहरू, जगमान, डाक्टर जगमान जस्तो प्राज्ञ मान्छे, प्रज्ञा प्रतिष्ठानको उपकुलपति भएको मान्छे त्यहाँ बस्न नसक्ने, उहाँहरूलाई डोर्याएर आँखामा पानी छ्याप्दै अन्यत्र लानुपर्ने र त्यो स्टेज रित्याइएको अवस्था छ। अनि आतङ्क कसले मचायो? यस्तो अवस्था हो नि त। अनि त्यो अवस्थामा मान्छे मरिराखेको छ भने अनि जीवज्यानको सुरक्षा कसरी छ? उहाँहरूले गर्नुभएको के थियो? ठिक छ, उहाँले हामीले राजा ल्याउन चाह्यौँ भनेको न हो, त्यही होइन? राजा ल्याउनु पर्दैन, यो गणतन्त्र ठिक छ भने त उहाँले जनतालाई त उहाँले बुझाउनु पर्ने हो नि। सरकारको काम त्यो होइन र। सरकारको काम ए गणतन्त्रको विरुद्धमा बोलिस्, राजालाई ल्याउँछु भनिस्, राजा निरङ्कुश, तिमीहरू रैती बन्न खोज्यौ, नेपालीहरूलाई रैती बनाउन खोज्यौ, त्यो भनिएको के हो?
हो
त्यो त होइन है, यो हामी नै राम्रा छौँ भने त उहाँले राम्रो त उहाँले दिनु।
हो, राजा ल्याउँछु भन्नेहरू रैती बन्न चाहने मान्छे हुन् भनेर गणतन्त्रवादी नेतृत्वहरूले तपाईँहरूलाई त्यो भन्दैछन्। रैती बन्न चाहेका मान्छेहरू हुल निकालेर सडकमा राजा ल्याउँछु भनेर सपना देख्दैछन् भनिएको छ।
अब यो गलत भाष्यलाई प्रसारण गरिएको छ, उहाँहरूको बडा कमजोर अभिव्यक्ति हो सरकारको वा कुनै नेताको, नेता भनाउँदाहरूको। नेता भएदेखि त देश यस्तो हुन्थेन नै। अब राजतन्त्र यदि कसैले ल्यायो र राजतन्त्र आयो भने नेता जनताहरू रैती हुन्छन् भन्ने मैले पहिला पनि तपाईँसित संवादै गरे जस्तो लाग्छ यस विषयमा। के राजतन्त्र भएका ठाउँका मान्छेहरू सबै रैती हुन्? बेलायतको नागरिक रैती हो, स्पेनको नागरिक रैती हो, जापानको नागरिक, कुवेतको नागरिकहरू रैती हुन्? यो लज्जास्पद कुराहरू किन गरिँदैछ? त्यसैलाई भन्दैछु म, यो सरकार ढलमलाइरहेको छ, यो सरकार टिक्ने अवस्थाको हुँदै होइन, योसित जनसमर्थन पटक्कै छैन। त्यसकारण यिनीहरूले हुँदो नहुँदो कुरा गरिराखेको छ। एक, अब राज संस्था आएर रैती हुन्छ भन्ने कुरा गर्नेहरूलाई म के भन्न चाहन्छु भने, दलगत दायरामा त्यो गोठको मा जनावर राखे जस्तो गरेर दलका मान्छेहरूलाई राख्दाखेरि, मैले अघि नै भने नि, कुनै पनि दलका नेताहरू सध्य छन् भनेर कोही पनि काङ्ग्रेसका मान्छे कार्यकर्ताले काङ्ग्रेसका नेतालाई त्यो भन्न सक्छ? तपाईँहरू इन्डिभिजुअल्ली यस्तो क्वेसनहरू राखेर उनीहरूको जवाफ लिने गर्नुहोस् त। कुनै पनि दलका नेताहरू आफूले आफैलाई आफ्नै अन्तर्वार्ताहरू जोडेर हेर्दाखेरि तिनीहरूलाई लाज लाग्दैन होला? लाग्दैन होला? कसैले एमसिसीको विरुद्धमा एमसिसी पारित भयो भने माओवादी छोड्छु भने, याद छ तपाईँले?
हो।
यो के अरे लीलामणि पोखरेल, त्यो सेतो जुङ्गा हुने मान्छे, के जुङ्गा राखेको, जुङ्गा एकातिर काटेर फाल्नुपर्ने नि त्यो मान्छे। त्यसको भिडियो हेर्दा उसलाई लाज लाग्दैन होला भने उसको बालबच्चाले के भन्छ होला? हो, बाबुरामको भ्रष्टाचारको विरुद्ध गर्छ, मैले यो बुढी गण्डकीमा यति अरबौँ खाइसकेपछि पार्टी खोलेँ, उहाँ प्रधानमन्त्री छँदाखेरि त्यो यो माता तीर्थको जग्गा गुठी जग्गा बनाएर अपचलन गरेको हामी अनुसन्धान गर्दैछौँ, त्यसको उहाँ तयार भएर बसे हुन्छ, उहाँको विरुद्धमा मुद्दा हामी उठाउँछौँ। हो, माधव कुमार नेपालले के गरे ललिता निवासमा, उहाँ अझै कराउनुहुन्छ, उहाँहरूलाई पनि लाज छैन।
हो।
हो, अनि गिरिबन्धु टी स्टेट त्यो मात्रै हो।
नेपालले त राजाहरूले देश लुटे भन्नुभएको छ।
अब उहाँहरूले के गर्नुभएको, उहाँहरूले कसरी लुकाउनु भयो होला, के के लुटेर कहाँ लुटेको देखाउनु पऱ्यो नि। आफूले लुटेको कुरा त जगजाहेर भइरहेकै छ, अदालतले भनेको छ, अनि त्यसमा के हिसाबले उहाँहरूले बोलिराख्नु भएको छ त्यो बरबराहट होइन र? के कारणले भन्ने हो त्यो? कुनै पनि प्रमाणिक पुष्ट्याइ बेगर उहाँले देखाउन सक्नु पऱ्यो नि यहाँनिर यो बदमासी गर्यो भनेर।
अब रवि लामिछानेको विषय कुरा गरौँ। तपाईँ कानुनको विद्यार्थी, वरिष्ठ अधिवक्ता भएको भएर रवि लामिछानेमाथि जुन किसिमको सहकारी प्रकरणमा उहाँको अनुसन्धान भयो, 84 दिन त उहाँ हिरासतमै बस्नुभयो, रातारात कुदाइएको विषयमा मानवाधिकार हनन भयो भन्ने विषय आइरहेको सन्दर्भमा फेरि उहाँलाई अदालतको आदेशसँगै, अदालतको आदेश आयो, आउनुभन्दा अगाडि प्रहरी आयो, प्रहरी आएर घरमा सोधियो तपाईँको अन्तिम इच्छा के छ। यो विषयले गर्दाखेरिमा उहाँहरू मानवाधिकारको ढोका ढकढकाउनु भएको छ। खैर, रवि लामिछाने जेल चलान भइसक्नु भयो। त्यो दृश्य, त्यो भिडियो रवि लामिछानेमाथि भएको आदेशसँगै तुरुन्तै प्रहरी पक्राउ गर्न आउने हुन्छ, के हुन्छ, कानुनले के भन्छ, त्यस्तो यो जुन दृश्य देखा परेको छ, एकजना तपाईँ वरिष्ठ अधिवक्ताको नाताले रवि लामिछानेमाथि भएको यो पछिल्लो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
अब त्यो मैले फेसबुकतिर कता कता हेरेँ, त्यसमा मैले कमेन्ट पनि गरेको छु, यदि तपाईँको अन्तिम इच्छा के छ भनेर सोधिएको हो भने र त्यो संस्थागत हिसाबले सोधिएको हो भने त्यो भयानक आपत्तिजनक हो। अब पक्राउ गर्न आउने प्रहरी अधिकृतको टङ स्लिप भएको हुनसक्छ, बोल्ने ढङ्ग नपुर्याएर बोल्या हो भने त्यसलाई त्यसरी नै बुझ्नुपर्छ। अन्यथा म सुडान जस्तो ठाउँमा मान्छेहरूलाई झुन्ड्याउने ठाउँमा पनि त्यो अनुगमन गरेर हेरेर आएको मान्छे हुँ। त्यति बेला सोधिन्छ त्यो के भन्छ त्यो फाँसीको फन्दा कालो बुर्काले छोपिएको हुन्छ र फाँसीको फन्दा लगाइसकेपछि त्यसलाई बुर्काइको अवस्थामा सोधिन्छ तेरो अन्तिम इच्छा के छ भनेर।
फाँसी।
हो, मैले कतिपय ठाउँमा यस्तो पनि देखेँ, मेरो अन्तिम इच्छा यो सरकारमा बस्ने ओमार अल बसिरलाई लात्तले हान्नेछ भनेको पनि सुनेको छु मैले। त्यस्तोसम्म प्रतिबद्ध मान्छेहरू पनि फाँसीको फन्दामा बसेको मान्छेले भनेपछि अन्तिम घडीमा सोधिने प्रश्न त्यहाँ त्यो पुलिस अधिकृतले किन सोध्यो त्यो मलाई थाहा भएन। मलाई लाग्छ त्यो टङ स्लिप भएको हो कि सरकारले नै सोधेको संस्थागत रूपमा यसलाई यसरी ह्यारेस गर्ने वा उसले भोलि के पो गर्ने पो इरादा प्लान पो गरेको छ कि त्यो हो भनेदेखि त उसले किन पो त्यसरी सोध्छ र झन्, होइन र?
अदालतको आदेशको पत्रको बेहोरा समेत नल्याइकन प्रहरी पक्राउ गर्न आउनु पछाडि यसलाई चाहिँ कसरी हेर्ने हो?
त्यसका अदालतको आदेशको पत्र थिएन त्यहाँ, थिएन।
थिएन।
अनि अदालतको आदेशै बेगर
आइसकेपछि बल्ल तयार पार्न लागि, कति समय लगाएर तयार पारेर ल्याइयो, त्यो पनि सन्दीप लामिछानेसँगको कपी पेस्ट त्यही बेहोराको भनेर आइराखेको छ।
त्यो चरम लापरवाही हो।
गैर कानुनी काम हो। आदेश ठिक छ, अदालतले थुनामा राख्ने आदेश गर्यो होला, तर त्यो आदेश लिखित रूपमा हातमा लिएर गएर त्यसलाई पुर्जीको रूपमा अदालतमा के अरे प्रहरी अधिकृतहरूले थमाउनु पर्ने काम हो। त्यो नगरिकन, आदेश नभइकन लगिएको हो भने त्यो वास्तवमा
आदेशकै आधारमा मात्रै प्रहरी पुग्यो।
खालि मौखिक आदेश सुनियो, प्रहरी पुग्यो, यो वास्तवमा धेरै गलत काम कुरा भएको हो। यो वास्तवमा गैर कानुनी काम हो, आपत्तिजनक काम हो। यो राजनीतिक वास्तवमा यो प्रतिशोधलाई पोखाइएको हो त्यो। र रह्यो जहाँसम्म पछि उहाँलाई विधि पुर्याएर त लगियो होला रविजीलाई, होइन?
लग्यो, विधि पुऱ्याएर लगियो पछि।
विधि पुर्याएर लैसके पछाडि पनि फेरि त्यसपछिको अर्को चरण छ है। विधि पुर्याएर लैसके पछाडि अब त्यो अगाडिकै यो गैरकानुनी तरिकाले पक्राउ गरियो भन्ने कुराको सन्दर्भमा उठाइएका आवाजहरू सान्दर्भिक होलान्, तर विधि पुर्याएर उहाँलाई अदालतकै आदेशले थुनामा राखिसकेको अवस्थामा पनि कानुनकै विद्यार्थी वकिलले भन्ने माननीयहरूले पनि यो राजनीतिक थुना भनेर त्यसको प्रतिरोध गरेको मैले देखेँ।
हो,
त्यहाँ अलिकति अपरिपक्वता भयो हो कि जस्तो लाग्छ मलाई। त्यो राजनीतिक थुना र हिरासत र न्यायिक हिरासत फरक कुरा हो। वकिलहरूले त्यति त बुझ्नु पऱ्यो नि, र राजनीति गर्ने माननीयहरूले पनि वा दलका समर्थकहरूले पनि त्यति त बुझ्नु पऱ्यो नि।
हजुर
होला अदालतलाई प्रभावमा पारियो होला वा के गरियो होला, त्यो छ। आज ल सुन्नुहोस् है, बडा रमाइलो स्मरण गराउनु भयो तपाईँले।
हजुर।
त्यसै कारण यो गए गुज्रेको सरकार जो देशद्रोही काम गरिराखेको छ यसमा मिल्नु हुँदैन, यसमा समावेश हुनु हुँदैन, यसलाई बाहिरबाट घेरा हाल्नुपर्छ, यिनीहरूको कुकृत्य र भ्रष्टाचारको उत्खनन गर्नुपर्छ भनेर हामीले भन्दा भन्दै दुई दुई पटक मिटिङमा उहाँहरूको कार्यालयमा गएर भन्दा भन्दै पनि नसुनिसकेपछिको अवस्थामा रासोपा गलत दिशामा गयो, यसले जनमतको अनादर गर्यो भनेर यहाँबाट चिच्याउने मान्छे त म नै हुँ, हाम्रै अभियानै हो। अहिले हेर्नुहोस् है, न्यायिक हिरासतलाई उहाँले राजनीतिक हिरासत यसो गर्न पाइन्न भने त्यत्रो जुलुस निस्केको देखेँ अझै मैले। त्यो हामीले सत्य के हो असत्य के हो त्यसलाई त छुट्याउनु पर्छ नि। राजनीतिक पूर्वाग्रह दुराग्रह सबै राखिएको छ, हामीले राखेका छैनौँ भन्दैनौँ, तर विषयवस्तु के हो, त्यो विषयवस्तुलाई कस्तो विषयवस्तुभित्र समायोजन गरिएको छ, अदालतमा मुद्दा ल्याइएको छ कानुन बमोजिम र थुनामा राखिएको छ भनेदेखि त त्यो कुरालाई त बुझ्नु पर्यो नि। अनि आज गाली गरेर हुन्छ? अनि आज सुन्नुहोस् है, त्यही मान्छे मलाई लाग्छ के मन्त्री थिए यो डिबी अर्याल त्यति बेला, हामीले हरिकृष्ण कार्कीको प्रधान न्यायाधीशको नियुक्ति गैर कानुनी छ, गैर वैधानिक छ, यिनीहरूले कानुन बमोजिम केही पनि गर्दैन भन्दा त्यो ठिक हो भनेर अनुमोदन समितिमा थपडी बजाउने मान्छे त उहाँ नै हो नि त्यति बेला सरकारमा बसेर।
श्रम मन्त्री
अनि आज फेरि अब सरकारमा बाहिर बसेको बेलामा न्यायिक हिरासतलाई राजनीतिक हिरासत भनेर उहाँहरू कराइराख्नु भएको छ। कति लाजको कुरा छ यो। केपी ओलीले अहिले जे जस्तो गरिराखेको छ, प्रचण्ड जसरी बरबराइराखेको छ, बाबुराम शेरबहादुर जसरी बरबराइराखेका छन्, त्योभन्दा के फरक देखिन्छ त्यो? यिनीहरू त एउटै कित्ताको हो नि त, यही गणतन्त्रवादी होइन। यो कित्ता छुट्याउनु पर्दैन त्यो समर्थक भन्ने साथीहरूले।
उहाँहरू व्यवस्था ठिक अवस्था बेठिक भन्नुभएको हो नि त।
हामीले व्यवस्था बेठिक भनेको छौँ हो, त्यसकारण हामीहरू यिनीहरू गलत छन् भनेको।
राजसभा भनेको व्यवस्था ठिक अवस्था बेठिक भन्नु।
यही व्यवस्थाबाट यही खड्गप्रसाद ओली, यही शेरबहादुर देउबा, यही प्रचण्ड, यही माधव कुमार, यही बाबुराम, यही झलनाथ खनाल र यही माधव कुमार नेपालसँग लाई मिली गरेर नै व्यवस्था चलाएर गर्ने हो भने त्यो जनमतको के अर्थ, जहाँ यत्रो खुलायाम भ्रष्टाचार छ, अरबौँ खरबौँको ऋण नेपालीहरूलाई बोकाइएको छ, युवा शक्तिहरूलाई दिन दहाडै विदेशतिर पलायन गराउन बाध्य गराइएको छ। यस्तो व्यवस्थाले त्यो व्यवस्थाकै नाममा व्यवस्थाकै हुर्मत, गणतन्त्रको हुर्मत लिएर कानुन आफ्नो हातमा, राज्य संयन्त्रहरू आफ्नो हातमा लिएर राज्य दोहन गर्ने अनि राज्य दोहनकारीहरूलाई, अपराध गर्नेहरूलाई दण्डहीनतामा पुर्याएर उसलाई मुद्दा नचलाउने, यस्तो किसिमको सरकार चलाउने मान्छेहरूको समर्थनमा र व्यवस्थाको समर्थनमा जाने नागरिकहरूलाई हामी आह्वान मात्रै गर्न सक्छौँ। तपाईँहरू मान्छे भएर विश्लेषण गरिदिनुहोस् न, सत्य के हो। यो व्यवस्थाको विकल्प नहेरेर यो देश बाँच्ला, बाँच्न सक्ने अवस्थामा छैन। त्यसकारण त्यो ठहर गरेर हामीले वास्तवमा यसको विकल्प खोजिनु पर्दछ भनेर भनेका हौँ। र विकल्पको रूपमा खोइ त नेपाली नागरिकहरू त कोही पनि निस्केनन्, कोही निस्केनन् नि नेपाली नागरिकहरू। किन निस्केनन्? हामीले ठानेकै हौँ, रविलाई नै विकल्प देखायो हो। तर रवि यसरी यिनीहरूकै पछाडि पुच्छर भएर जाने, कहिले कसैलाई बोक्या छ, कसले कसलाई बोक्या छ, गरिसके पछाडि त ए के भयो, यो ठुलो दुर्घटना भयो। त्यसकारण हामी बेलैमा सचेत भयौँ र बाहिर बस्यौँ, ए गलत भयो भनेर। ती साथी, ती नागरिकहरू, ती चितवनवासी साथीहरू जो रविका समर्थकहरू हुनुहुन्छ, रासोपाका समर्थकहरू, सत्य असत्य छुट्याउनुहोस् न। तपाईँहरूसित विवेक छ, तपाईँहरूको विवेकले देशलाई जोगाउन सक्छ। तपाईँहरू जसरी एकोहोरो भएर लागिराख्नु भएको छ त्यसले देशलाई जोगाउन होइन कि खाडलमा लान सक्छ, त्यो विचार गर्नुपर्छ, विचार गर्नुहोस् भन्ने हाम्रो भनाइ हो। र उहाँलाई त्यसरी रवि लामिछाने त्यसरी आएको अवस्थामा हामीले स्वीकार्न नसक्ने देखिसके पछाडि फेरि पनि कोही आए त हुन्थ्यो नि त, कोही पनि आएको त देखिएन। यो बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले देश सङ्कटमा परेको जस्तो छ, मलाई साथ देऊ जनताहरू, म देश चलाउँछु भनेर आउने हो र त्यो विकल्पको एउटा खोजीको रूपमा, विकल्पकै रूपमा उहाँले एउटा कार्ययोजना लिएर देश बचाउन आउनुहुन्छ भने त त्यस्तो विकल्पलाई त हामीले मान्नुपर्दछ भनेर हामीले समर्थन गरे हो। म खासमा भन्ने हो भने
आह्वान के गर्नुहुन्छ अब अन्त्यमा, एकदमै छोटोमा आह्वान के गर्नुहुन्छ? अब जगमान गुरुङले त कार्यवाहक संयोजकले, संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजकले हामी 21 गते सरकारले हाम्रा दुईजनाको मृत्यु भएको छ, उहाँहरूको रगत र माटो लतपतिको टीका लगाएर हामी शहादत जो हुनुभएको छ हामी सडकमा आउँछौँ, गिरफ्तारी दिन्छौँ भन्नुभएको छ भने भद्र अवज्ञा हामी गर्छौँ भन्नुभएको छ। अब के होला, आह्वान के गर्नुहुन्छ?
म पहिलादेखि नै जगमानजीहरूले यो राजावादीहरूले अहिले जस्तो किसिमको आन्दोलन घोषणा गर्ने कार्यक्रम तय गर्नुभयो, उहाँभन्दा अगाडि नै हामी त एक किसिमको आन्दोलनमै छौँ। यो सरकार चलाएर बस्ने ठुला नेताहरूलाई अहिलेसम्म भएकै कानुनअनुसार पनि कारवाही गर्ने हो भने यिनीहरू जेल जान्छन्, यिनीहरूले जेल के अरे सामना गर्नुपर्छ भनेर बोलिराखेको, त्यसैअनुसारको मुद्दाहरू उठान गरेको त मान्छेहरू नै हौँ त हामीहरू। त्यसकारण आह्वान के गर्नुहुन्छ भन्ने सन्दर्भमा अहिले जगमानजीले जसरी आह्वान गरिराख्नु भएको छ, दुर्गाजी निस्कन सक्नुहुन्छ वा सक्नुहुन्न थाहा छैन। दुर्गाजी निस्कनु भएपछि फेरि त्यसको कमान्डमेन्ट कसले सम्हाल्नुहुन्छ त्यो पनि पछि निर्क्योल हुने कुरा होला।
दुर्गाजीले त तपाईँहरूलाई गुहार माग्नु भएको छ नि, मलाई मेरा वकिलहरूले साथ दिनु पर्यो, मानव अधिकारले साथ दिनु पर्यो, प्रहरीको प्रमुखले साथ दिनु पर्यो, मेरो ज्यानको ग्यारेन्टी हुनु पर्यो, म आउँछु भन्नुभएको छ 24 घन्टाभित्र।
वा दुर्गाजीलाई त अब मुद्दा नै चल्ने होला हो, त्यही त आउँछु आउँछु भनिसके पछाडि पनि कानुनको दायरामा जानुपर्ने त होला नि त। सरकारले त कानुनको दायरामा त राख्छ नै, त्यो त बुझिएकै कुरा हो। जसरी धवल शमशेरजीहरूलाई, रविन्द्रजीहरूलाई राखेको छ त्यसरी नै उहाँहरूलाई कानुनको सिकन्जमा त लाने नै होला सरकारले। त्यस उसले हामी के बुझ्छौँ अहिले भने कतैबाट कुनै पनि कोणबाट हेर्दाखेरि यसको नेतृत्व प्राज्ञ डाक्टर जगमान गुरुङको हातमा जाँदैछ र उहाँले त्यही सेन्सको कुरा हिजो अभिव्यक्तिमा पनि राख्नु भएको छ। म अगाडि बढ्छु, म यो वृद्ध अवस्थाको मान्छे, म अगाडि बढ्छु, भद्र अवज्ञाको नेतृत्व लिन्छु, मेरा पछाडि को आउनुहुन्छ अधिराज्यबाट आउनुहोस् भनेर हामी यो अभियानबाट भन्छौँ। उहाँको नेतृत्व अहिलेसम्म है, उहाँको नेतृत्व आन्दोलनका लागि उहाँ कुनै झन्डा वा पार्टीमा लागेको मान्छे, झन्डा बोक्ने मान्छे होइन। त्यसकारण एउटा प्राज्ञिक थलोबाट प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको हैसियत, पूर्व उपकुलपतिको हैसियतले उहाँ जसरी आउनु भएको छ र उहाँ जुन जनजातिबाट पनि उठेर आउनुभएको मान्छे छ, अहिलेसम्म त्यस्तो किसिमको अवस्था आइपरेको होइन नि त नेपालको इतिहासमै हेर्दाखेरि। त्यसकारण उहाँको प्राज्ञिकतालाई हेर्दाखेरि पनि उहाँलाई पचाउनु पर्ने, उहाँलाई स्वीकार्नु पर्ने जस्तो नेपालीहरूले स्वीकार्छन् जस्तो लाग्छ मलाई। उहाँको नेतृत्वलाई, उहाँको प्रभावकारिता वास्तवमा छ। त्यसकारण यो सफल हुन्छ र उहाँको पछाडि एउटा राजनीतिक विकल्प खोजेर राष्ट्र जोगाउनुको लागि, राष्ट्र जोगाउने नेतृत्व लिने को हो, उसलाई त्यो नेतृत्व सुम्प्याउनका लागि वास्तवमा नागरिकहरू आउन जरुरी छ। यो देशले अबको 10-8 वर्षभित्रमा यिनीहरूसितै लाइमिली गरेर चल्ने फेरि आदि इत्यादि अहिले मैले सुनिराखेको छु, अघि भर्खर अदालततिरबाट आउँदा सुने, भोलि चुनावै हुने बेलामा पनि यो काङ्ग्रेस र एमाले फेरि गठबन्धनमा जाने, चुनाव पनि अझै गठबन्धन, सरकार पनि गठबन्धनबाट चल्ने। त्यो भनाइको मतलब के हो? यिनीहरू आफू खुस्केको, खस्किसकेको, आफ्नो सिङ्गल के अरे स्वतन्त्र रूपमा पार्टीगत हैसियतले एकल रूपमा राजनीतिमा उभिन सक्ने अवस्था नदेखेको र त्यसै सँगसँगै प्रचण्डजीलाई पनि प्रहार गर्ने एउटा नीति अख्तियार गर्न खोजिएको त्यस्तो बुझिएको अवस्था छ। अब त्यस अवस्थामा पनि यिनीहरूलाई नै देश चलाउन दिने हो भने 10-15 वर्ष हार्डली जाला कि देश, नत्र भने यो देश रहने अवस्था हामी देख्दैनौँ यिनीहरूको तालमाल सबै हेर्दाखेरि। त्यसकारण प्रत्येक नेपालीहरूले बेलैमा सोचौँ, मान्छे भएर सोचौँ, आफ्ना नेताहरूले के के गरेका छन् त्यो सोचौँ, दलको कुराहरू मात्रै नभनौँ। देश रहे दल रहने हो, देश रहेर दल रहन्छ, देश रहे तपाईँ हामी रहने, नेपाली रहने हो।
होइन र? त्यस्तो अवस्था भएको हुनाले अब यो देश जोगाउनुको लागि जसले बागडोर सम्हाल्ने एउटा हिम्मत गरिराखेको छ, मैले त देख्छु, तपाईँ आउनुहुन्छ, तपाईँ सक्नुहुन्छ महेशजी, कोही पनि मैले देखिनँ। म मेरो पूर्वाधार त्यस्तो छैन अहिले, हामी सक्दैनौँ, अहिलेको त्यो अवस्था छैन। बागडोर सम्हालेर यिनीहरूलाई तहलाएर अर्कै नयाँ पद्धतिमा राजनीतिक प्रणाली चलाएर देश जोगाउने भन्ने कुरा यहाँ निकै निर्मम कठोर हुनुपर्ने अवस्था पनि छ। त्यसकारण मैले यसभन्दा अगाडिको अन्तर्संवादहरूमा निरङ्कुशताको कुरा पनि गरेको छु।
हो।
निरङ्कुशता अहिले त कानुनले नै यिनीहरूले नै निरङ्कुश गरिराखेको छ। अझै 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 महत्त्वपूर्ण कुरा त्यहाँ के पनि छ भने नि, अहिलेको यो अपराध संहिताको जुन कानुन यिनीहरूले यो 25 वर्षसम्म कैद आदि इत्यादि हुने लगाउन सक्ने अवस्थाहरू छ, त्यहाँ राजद्रोह भनिएको छ क्या। पहिलाको कानुनमा पनि राजद्रोह, पहिलाको कानुन त राजा नै थियो र राजद्रोह भनियो, अहिलेको अपराध संहितामा पनि राजद्रोह भनिएको छ। त्यो राजद्रोह राजा ल्याउँछु भन्नेले राजद्रोह गरेको भन्न मिल्छ र? राजै ल्याउँछु भनिरहेको छ, उसले राजद्रोह कसरी गर्छ? त्यो राजद्रोह भन्ने कानुनको व्यवस्थापन अहिले पनि भइराखेको कारणले त के पनि देखिन्छ भने यिनीहरूले त्यो कानुन बनाउने ढङ्ग पनि नभएको वा अझै पनि राजै छ, राजद्रोह गर्नुहुन्न भन्ने शब्द त कानुनमै राखेको अवस्था छ। यिनीहरूलाई यो पनि हेक्का छैन। त्यो हेरे हुन्छ यिनीहरूले आँखा मिचेर चस्मा लगाएर, है, म्याग्निफाइङ ग्लास लगाएर हेरे पनि हुन्छ, त्यस्तो अवस्था छ।
हस्
त्यसकारण म आग्रह के गर्न चाहन्छु नेपालीहरूलाई भने यिनीहरूले देश चलाउने हो भने देश डुब्छ। त्यसकारण तपाईँहरूकै नेता भए पनि त्यसलाई नेता नमान्नुहोस्, अहिले देश खोज्न आउनुहोस्, 22 गतेको आन्दोलनमा सामेल हुन आउनुहोस्। प्रत्येक काङ्ग्रेसी जनहरूलाई म आग्रह गर्न चाहन्छु, एमाले जनहरूलाई जो राष्ट्रवादी हुनुहुन्छ, माओवादीका साथीहरू जो राष्ट्रवादी हुनुहुन्छ र स्वतन्त्र साथीहरू र कुनै पनि दलमा नलाग्ने वा राजनीतिक विचारमा नलाग्ने कोही पनि साथीहरूलाई राष्ट्र जोगाउनको लागि यो आन्दोलनमा जगमानजीको पछाडि हिँड्न हुन्छ। त्यसकारण आउनुहोस्, यो हाम्रो परम कर्तव्य हो। एउटा माटो सुँघेर माटोको धर्म अनुसार पनि हामीले त्यो काम गर्नुपर्ने अवस्था छ। तपाईँहरू आउनुहोस् नेपालीहरू सबै भनेर म आह्वान गर्न चाहन्छु।
हस्, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद महेशजी।